हिजोको क्लासमा हामीले के के पढ्यौँ? प्राइभेट आइपी पढ्यौँ अनि यो कुराहरू पढ्यौँ हैन। प्राइभेट आइपी पब्लिक आइपीको कुराहरू पढ्यौँ अनि अलिकति डिएचसिपीको बारेमा पनि पढेको थियौँ हैन। धेरै इन्ट्रेस्टिङ थियो त्यो, इन्टरभ्यूमा आउने धेरै कुराहरू कभर भएको थियो। यसरी हामीले प्राइभेट पब्लिक आइपी डेफिनेसन हैन, त्यो एकदम एक हिसाबले प्रुभै गरेर पढ्यौँ हैन। प्राइभेट आइपी र पब्लिक आइपीको कुराहरू गर्दाखेरि प्राइभेट आइपीको इम्प्लिमेन्टेसनको कुरा गऱ्यौँ अनि प्राइभेट आइपी कसरी युज हुन्छ अनि प्राइभेट आइपीमा हामीले होस्ट गर्दाखेरि किन पब्लिक हुँदैन हैन। प्राइभेट पनि त आइपी हो पब्लिक जस्तै, तर त्यसमा होस्टिङ गर्दा किन चाहिँ हाम्रो एक्सेसेबल हुँदैन वर्ल्ड वाइड, त्यो कुराहरू गऱ्यौँ। त्यो ग्लोबली राउटिङ टेबलमा एडभर्टाइज हुन्छ अथवा प्राइभेट जुन नेटवर्क हुन्छ हामीले कन्फिगर गरेको आफ्नो ल्यानभित्र, त्यो चाहिँ वर्ल्ड वाइड सबै राउटरहरूमा एक्सेसेबल हुँदैन, किनभने हामीले प्राइभेट आइपी एड्रेसलाई राउटेबल बनाउँदैनौँ, बनाए पनि आइएसपीले हामीलाई रोकिदिन्छ। आइएसपीमा भएको फायरवलहरूले होइन, सेक्युरिटी डिभाइसहरूले त्यो ट्राफिकलाई 127.0.0.1बाट आएको ट्राफिक होइन, अनि प्राइभेट आइपीको ट्राफिक अनि सबै त्यस्तो ट्राफिकहरूलाई चाहिँ नि ब्रोडकास्टहरूलाई पनि रोकिदिन्छ आइएसपीले भन्ने कुरा हामीले धेरै नै डिपमा हेरेको थियौँ। अनि अब हामी सबनेटिङको जुन फाउन्डेसन थियो, सबनेटिङको फाउन्डेसनलाई हामीले राम्ररी क्यालकुलेसन गरेर हेऱ्यौँ एउटा क्लासको, तर हामीले फर्मल्ली सबनेटिङ चाहिँ आजदेखि सुरु गर्दैछौँ होइन। म अर्को पेजमा जान्छु। कसैले केही बुझेन भने मलाई ठ्याक्कै रोक्नु पर्यो है। मलाई यहाँ आउँदै आएन, मैले यहाँ बुझिनँ, यसको चाहिँ मैले केही पनि होल्ड नै गर्न सकिनँ दिमागमा अथवा आइडिया भएन भन्ने। किन कोही बेला कस्तो हुन्छ भने गर्दा गर्दै बुझे जस्तो पनि हुन्छ, नबुझे जस्तो पनि हुन्छ, फेरि अरूको यसो अरूको अनुहार हेर्दाखेरि अरू अलिकति लाइट देखिन्छन् होइन, आफूलाई तनाव भए जस्तो फिल हुन्छ। त्यो चाहिँ भन्नु पऱ्यो क्या, मैले बुझिनँ भनेर डाइरेक्ट भन्नु चाहिँ त्यो सबैभन्दा ठुलो बानी हो है लाइफको। बुझिनँ भन्नुको अर्थ चाहिँ म एकदम लर्नर, गुड लर्नर हो भन्ने बुझिन्छ, त्यो चाहिँ गर्नु पऱ्यो। इभन मैले पनि पढाउँदाखेरि अब तपाईँले बुझ्नुभयो भएन, म आफै अब टिचिङको पनि साइकोलोजी हुन्छ होइन, म पनि आफू केयर गर्छु धेरै कुराहरू, तैपनि अब तपाईँहरूले एकदमै राम्ररी क्लियर गरिदिनुपर्छ बुझे बुझिनँ भनेर। सबनेटिङको कुरा गर्दाखेरि हाम्रो प्रिरिक्वेजिट भन्नु पऱ्यो, पहिले चाहिँ के के कुरा थाहा पाउनुपर्छ भन्ने कुरा छ। अब आइपी एड्रेसको बारेमा राम्ररी थाहा पाउनु पऱ्यो होइन, प्राइभेट र पब्लिक होइन। अनि आइपी एड्रेसको कुरा गर्दा IPv4 IPv6 को बारेमा थाहा पाउनु पऱ्यो। यसको बारेमा हामीले अस्ति डिस्कस गरिसकेका छौँ र IPv6 को बारेमा त हामीलाई एटलिस्ट एउटा क्लास त इन्ट्रोडक्सन नै लाग्छ पछि, त्यही भएर हामीले बेसिक डिफ्रेन्स मात्रै हेरेका छौँ यसको, जुन चाहिँ इन्टरभ्यूमा एकदमै युजफुल छ अहिलेको लागि, तपाईँहरूलाई इन्टरभ्यूको लागि पनि यसले डोज पनि पुग्छ। अनि अरू अब यसमा क्लास अफ आइपी एड्रेस होइन यो, अनि सबनेट मास्क जुन हामी स्ल्यासमा CIDR classless इन्टरडोमेन राउटिङ भन्छौँ अथवा स्ल्यास नोटेसन भनेर पनि यसरी स्ल्यासमा डिफाइन गर्छौँ, त्यो कुरा पनि हामीलाई राम्ररी थाहा हुनु पर्यो। अनि अनबिट सबनेट मास्कभित्रको होइन अफ बिटको बारेमा थाहा पाउनु पर्यो। अनबिट जहिले क्यालकुलेसन के को लागि हुन्छ? नेटवर्कको लागि हुन्छ। अफ बिट के को लागि हुन्छ? होस्टको लागि। होस्ट भनेको के भनेर पनि बुझ्नु पर्यो, सिस्टम अथवा क्लाइन्ट जे भने पनि भयो, तर जुन सिस्टममा चाहिँ भ्यालिड आइपी कन्फिगरेसन हुन्छ त्यसलाई हामीले होस्ट भनेर पनि भन्छौँ है। अनि यति कुराहरूमा कसैलाई केही डाउट छ, सानो सानो डाउट्सहरू कतै मनमा लुकेर बसेको केही छ? कसैलाई केही छ भन्नु न भाइलाई, यहाँ केही छ कन्फ्युजन कुनैमा? लजाउनु भएन है, कहीँ केही गाह्रो छ कि यो चाहिँ भन्दै हुन्थ्यो भन्ने छ कि केही छ डाउट्सहरू? अलिकति लेटै भएको है हिरोहरूको।
बुझिरह।
यहाँसम्म केही डाउट छ कसैलाई? केही डाउट छ यहाँसम्म? छैन।
धेरै चिसो छ नि। ल अब हामी यति कुरा हामीलाई ब्याकग्राउन्ड क्लियर छ। हिजोको क्लासमा पनि हामीले यो पढेको थियौँ होइन, हिजोको क्लास सायद रेकर्डिङ भएको थियो तर अपलोड भएको छैन होइन, त्यसलाई अलिकति म्यानेज गरेर अपलोड गर्छौँ हामी अगाडिको।
सर, मलाई सिआइडिआरको बारेमा अलिकति बुझाउनु।
हजुर अहिले सिआइडिआरको बारेमा तपाईँले स्ल्यास नोटेसन भन्ने कुरा नि स्ल्यासमा रिप्रेजेन्ट हुन्छ भनेर बुझ्नुभयो भने अहिलेको लागि काम चल्छ, अरू हेर्छौँ हामी, डिटेलली हेर्छौँ। यो हामीले सबनेटिङ सकिसके पछाडि भिएलएसएम पढ्छौँ, किनभने सबनेटिङमा तपाईँको जुन नेटवर्कको जुन डिजाइन गर्छौँ हामीले, क्यालकुलेसन गर्छौँ, त्यो क्लाइन्टको एक्ज्याक्ट रिक्वायरमेन्टमा गर्न चाहिँ खोज्छौँ हामी, तर त्यो क्लाइन्टको रिक्वायरमेन्ट पुरा गर्दैन क्या यसले, जस्तै होस्टको रिक्वायरमेन्टहरू पुरा गर्दैन। अब सबनेटिङमा नर्मली हामीले गर्ने चाहिँ के भन्दाखेरि कतिवटा नेटवर्क चाहिएको छ त हामीलाई, नेटवर्कको रिक्वायरमेन्ट के छ त्यसमा हामी धेरै फोकस गर्छौँ है सबनेटिङ। र त्यो क्यालकुलेसन गर्दाखेरि अब मैले 192.168.1.0/24 जुन बाई डिफल्ट सबनेट भएको छ क्लास सीको, त्यो राखेर मैले क्यालकुलेसन गरेँ भने त एउटै नेटवर्कलाई मात्रै भयो होइन। अनि अब मलाई दुईवटा नेटवर्क चाहियो भने अब नेटवर्कको जुन फर्मुला छ होइन, number of network equals to 2 to the power n भनेर भन्छ, त्यो एन भनेको अनबिट भन्ने बुझ्नु पऱ्यो होइन। त्यो नेटवर्कको जब किवर्ड आउँछ त्यसमा चाहिँ अनबिट राख्नुपर्छ क्यालकुलेसन गर्दा भन्ने कुरा हामीले त्यो चाहिँ बुझ्नुपर्छ। अनि होस्टको कुरा गर्दा 2 to the power n minus 2 भनेर भन्छ, त्यो लास्ट फर्स्टको र लास्टको जुन आइपीहरू हुन्छ, फर्स्टको .0 र लास्टको 255। अहिलेको लागि चाहिँ त्यसरी बुझ्नु, किनभने फर्स्टको अर्कै लास्टको अर्कै पनि हुनसक्छ, पछि सबनेटिङको क्यालकुलेसन गर्दै जाँदाखेरि कस्टमाइज हुँदै जान्छ धेरै कुराहरू। अब यो फर्मुला हामीले याद गर्नुपर्छ अनि होस्टको क्यालकुलेसन गर्दा अफबिट हामीले राख्नुपर्छ भन्ने कुरा त्यो पनि हामीले सम्झिनुपर्ने कुरा हो। अनि अब हामी क्लास सीको सुरु गर्छौँ, क्लास सीको क्यालकुलेसन सुरु गर्छौँ। क्लास सीको हामीले 3-4 वटा एक्जाम्पल गरेपछि हामीलाई आइडिया हुन्छ, राम्ररी आइडिया हुन्छ। एकैचोटिमा नबुझिन सक्छ तर यसलाई ध्यान दिनु पर्यो है। ल क्लास सीमा अब हामी ल क्लास सीको एउटा एक्जाम्पल गर्छौँ, त्यसमा भर्खर कसैले केही टाइप नगर्नु, नलेख्नु होइन, आएन भने बरु सोध्नुहोस् मलाई। एउटा हामीले ल घन्टी पनि लाग्यो है, यो बाई डिफल्ट हो नि होइन, यो अहिले कुन क्लास युज भइरहेछ सी भने कसरी थाहा पाउने, फर्स्ट अक्टेटमा कति हुनु पर्यो
192 देखि 223।
हो, यसमा 192 देखि 223 सम्म आयो भने फर्स्ट अक्टेटमा के भनेर बुझ्नु पर्यो हामीले क्लास सी भनेर। यो एउटा अफिसमा चलिरहेको नेटवर्क हो। अब यसैमा मात्रै हामीले युज गऱ्यौँ भने राउटर स्विच होइन, होस्टहरू छन्। अब यहाँ 192 1 एकै ठाउँमा खाँदेर लेख्ने बानी छ, 192.168.1.0 होइन, सरी 1.1। यो गेटवेको आइपी के हुन्छ त नर्मल्ली 1.1, यो हुनैपर्छ भन्ने छैन, कुनै एउटा युनिक आइपी राख्दा हुन्छ, अरूसँग कन्फ्लिक्ट हुनु भएन। 1.2 1.3 192.168.1.4 192.168.1.5 हुँदै हुँदै हाम्रो कतिसम्म जान्छ 254 सम्म। र 255लाई हामीले ब्रोडकास्ट भनेर भन्छौँ। अगाडिको 1.0 हुन्छ त्यसलाई हामी नेटवर्क आइडी भनेर भन्छौँ है, जुन चाहिँ राउटिङमा युज हुन्छ नेटवर्क आइडी। अनि यो चाहिँ हामीले के भन्छौँ ब्रोडकास्ट आइडी, ब्रोडकास्ट आइपी पनि हामीले भन्छौँ। ल पछि हामीले अहिले त क्यालकुलेसन गर्दैछौँ, पछि मैले भन्ने बित्तिकै दिमागमा आफै त्यो मेन्टली क्यालकुलेसन भएर ठ्याक्कै टेबलै निक्लिन्छ माइन्डमा, प्रिन्टै हुन्छ, ल प्रिन्ट स्क्रिन भन्ने जस्तै। तर पहिले चाहिँ यो एकदम बेसिकदेखि लानु पऱ्यो है बुझेर। अब यो एउटा बाई डिफल्ट हो, तर यो नभइकन सबनेटिङमा के हुन्छ, यो त क्लासफुल हो, बाई डिफल्ट सबनेटमा क्लासफुल नेटवर्क भनेर हामी भन्छौँ होइन, classful IP address normally classful network भनेर बुझ्नु पर्यो। अनि अब यसमा हाम्रो कति त /25 यसरी हाम्रो क्वेसन हुन्छ। यो चाहिँ एउटा क्वेसन भयो।
हो। हामीलाई रेफरेन्स पनि यही हो, यसैलाई लिएर हामीले अगाडि बढ्नु पर्यो क्यालकुलेसन। कुरा बुझ्यो? किन /24 भएन भन्दा /24मा यस्तो नेटवर्क हुन्छ, यसमा त एउटै हेर्नु त एउटा पोर्टबाट स्विचमा गएको छ, यसैमा मात्रै कन्फिगर गर्नु पर्यो। सबै भित्र भएको क्लाइन्टहरू के हुन्छ त एउटै नेटवर्कको हुन्छ कि हुँदैन?
एउटै नेटवर्क।
राउटरको एउटै पोर्टभित्र हो। तर घरको राउटर सम्झिनु भयो भने त्यो अलग अलग पोर्टमा पनि एउटै आइपी आउँछ। त्यो घरको राउटरको पछाडिको त्यो सबै पोर्टहरू के हुन्छन्? स्विच पोर्ट हुन्छन्। त्यो सम्झिँदै नसम्झिनु, राउटरको कुरा गर्दाखेरि त्यो घरको राउटर सम्झिनु भयो भने सबै टपिकै खतम हुन्छ। मैले अस्ति नै भनेको छु नि, हो, त्यो गल्ती नगर्ने। यो डेडिकेटेड राउटर हामीले सिस्को अथवा कुनै भेन्डरको डेडिकेटेड राउटरको कुरा गर्दैछौँ, जसले चाहिँ प्रत्येक पोर्टमा डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरूलाई कन्फिगर गरेर होइन, अनि त्यसलाई राउटिङ गर्ने काम गर्छ, जोड्ने काम गर्छ। Router use to connect different network भन्छ नि, त्यस्तै अहिले एउटै मात्रै नेटवर्क छ। अब यसलाई यो एउटै मात्रै नेटवर्क बनाउँदाखेरि अब एउटा कम्प्युटरले ब्रोडकास्ट गर्यो भने अर्कोमा जाने होइन, ब्रोडकास्ट ट्राफिकहरू अर्कोमा पुग्ने, सबैमा पुग्ने, त्यो रिक्वायरमेन्ट होइन क्या अहिले। अब अर्को रिक्वायरमेन्ट के छ भने अफिसमा अब तपाईँको एउटै अफिसमा सबै डिपार्टमेन्टको मान्छेहरू एकै ठाउँ बसेर एउटै नेटवर्क चलाउन राम्रो हुँदैन, त्यो सेक्युरिटी पनि हुँदैन। त्यही भएर काम उनीहरूको कामको नेचर अनुसार, तिनीहरूको डाटाको सेन्सिटिभिटी अनुसार होइन, अफिसको जुन डेली जबको कामको नेचर हुन्छ त्यो अनुसार हामीले डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट बनाएर त्यसलाई चाहिँ टेक्निकल्ली पनि सबनेटिङबाट डिफ्रेन्ट डिफ्रेन्ट डिभिजन बनाएर होइन, सबनेटिङ भन्छ नि, डिफ्रेन्ट डिभिजन बनाएर चाहिँ हामीले नेटवर्क त्यसरी डिस्ट्रिब्युट गऱ्यौँ भने त्यो कामको नेचर अनुसार चाहिँ हामीले अलग अलग नेटवर्क बनाएर यसरी क्यालकुलेसन गरेर डिफ्रेन्ट डिपार्टमेन्ट क्रिएट गऱ्यौँ भने अभियसली एउटा डिपार्टमेन्टको ट्राफिकहरू अर्कोले अनवान्टेड ट्राफिकहरू नपाउने, अथवा कसैले एउटा डिपार्टमेन्टमा राम्ररी त्यो कसैले बाइपास गर्दैछ अथवा केही ह्याकिङ अथवा केही अनवान्टेड एक्सेस गरिरहेको छ भने अर्को डिपार्टमेन्टमा डाइरेक्टली जाँदैन। किनभने बिचमा अब राउटर भएपछि राउटरमा बसेर हामीले फायरवलमा बसेर होइन, बिचमा त कुनै पनि डिभाइस राख्न सक्यो, यसमा बसेर हामीले सेक्युरिटी पनि त लाउन सक्यो नि, हो कि होइन? त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट अब एउटै नेटवर्कलाई डिभाइड गरेर यसरी दुई भागमा बनाएर गऱ्यो भने अथवा त्यो दुई भागमा एक भाग यतापट्टि स्विचहरू राखेर यतापट्टि कनेक्ट गरिदिने अनि अर्को भाग चाहिँ आधा आइपीहरू चाहिँ यतापट्टि एसाइन गरिदियो भने त अलग अलग नेटवर्क भयो, म्यानेजेबल युनिट भयो। हो, त्यसरी चाहिँ हामीले सबनेटिङ गरेर चाहिँ एउटा ठुलो नेटवर्कलाई मल्टिपल म्यानेजेबल युनिट बनाएर त्यसमा अब अनवान्टेड ब्रोडकास्ट युनिकास्टहरू होइन, नर्मली अनवान्टेड ब्रोडकास्ट मल्टिकास्टहरूलाई कन्ट्रोल गर्न सकिन्छ, सेक्युरिटी लगाउन सकिन्छ राम्ररी होइन, नेटवर्कको पर्फर्मेन्स बढ्छ। त्यही भएर हामीले चाहिँ सबनेटिङ गरेको। हाम्रो यो /25 भन्ने एउटा रेफरेन्स हो, क्वेसन जस्तो हो। अब /25 पहिलो नम्बरमा हामीले के बुझ्नु पऱ्यो भने सबनेटिङमा फर्स्ट नम्बरमा हामीले सबनेटिङ गर्ने बित्तिकै यसको सबनेट मास्क बनाउने। अहिले कति छ यहाँ? 25 छ। ल, यो क्वेसन भयो। अब यसलाई पहिले हामीले 01 मा कन्भर्ट गर्नु पऱ्यो। यति गर्न आयो सबनेटिङको लगभग 98% काम सक्यो। 01 बनाउन आयो नि जसलाई 98% काम चाहिँ सकिन्छ। जस्तै बाई डिफल्ट के छ यो क्लास सीको भन्नुहोस् त,
0
यति छ, 0 छ होइन। अब 0को ठाउँमा हामीले यो त /24 भयो, भएको भएन। यहाँ हाम्रो कति छ? 25 भनेपछि के गर्नु पर्यो?
1
8 8 8 8 3 24 भयो, एक बिट थप्यो भने के हुन्छ? 25। अनि पछाडिको सबै बिटहरू के हुन्छन्? 26 27 28 29 30 31 32 1 2 3 4 अक्टेट भएको भएन। यहाँ अनबिट कति छ?
1
ल एउटा अनबिट छ, छ कि छैन? हो। अनि अफबिट कति छ? सबै पछाडिको कतिवटा छ? सब 7 बिट अफ छ। भनेपछि अनबिट भनेपछि नेटवर्कमा बुझ्नु पर्यो, परेन? अफबिट केमा बुझ्नु पर्यो? होस्टमा बुझ्नु पर्यो। यति बुझ्नुभयो, सबनेटिङको 95% सकियो। अब फर्स्ट नम्बरमा अलिक कडा छ है, नम्बर अफ नेटवर्क। हामीले नम्बर अफ नेटवर्क भनेपछि अनबिटको कुरा आउँछ, त्यो फर्मुला के छ भन्नुहोस् त? 2 to the power n। यो एन भनेको माथिको एन भनेको के हो?
1 1
अनबिट हो कि होइन? हो। भनेपछि यहाँ हाम्रो अनबिट कतिवटा छ? एउटा छ। यहाँ के गर्ने त अब? 2 to the power 1 गर्ने। यो 1 भनेको कसरी 1 आयो भन्दा अनबिट कतिवटा छ? एउटा छ। हो, हामीले पहिले नै डिसाइड गरेको छौँ, त्यही भएर पहिलो लाइनको चाहिँ जान्नै पर्यो।
र कति भयो त? दुईटा नेटवर्क। अब यो 192.168.1.0/24 हुँदा एउटै मात्रै नेटवर्क थियो। अब /25 बनाएपछि कति बिट अन भयो? 1 बिट अन भनेको 1 बिट अन कहाँ गयो त? 1 बिट अन उडेर 2 to the power 1 भयो होइन? ठ्याक्कै त्यहाँ जाँदाखेरि 2 to the power 1 भनेको कति भयो? 2 भयो हो। 2 भयो भनेपछि यहाँ कतिवटा नेटवर्क छ? दुईटा नेटवर्क छ। दुईटा नेटवर्क छ भनेपछि अब यतापट्टि पनि एउटा नेटवर्क बन्यो, यता पनि एउटा बन्यो, डिभाइड भएको भएन हो। तर अब कतिदेखि कति, अब यत्रो ठुलो नेटवर्कमा 192.168.1.1 192.168.1.0/24मा एउटै नेटवर्क थियो होइन? 1.1, 1.2, 192.168.1.3 हुँदै हुँदै 254सम्म जान्थ्यो। .0, 1.0 र 1.255 यो चाहिँ युज हुँदैन होइन? यो नेटवर्क आइडीको लागि, यो ब्रोडकास्ट आइडीको लागि रिजर्भ हुन्छ। बिचको चाहिँ 1.1 देखि 254 सम्म युज हुन्छ। अब हेर्नु त यसरी एउटा नेटवर्कमा एउटै मात्रै नेटवर्क बनाउँदा यसरी भयो। अब हामी के गर्छौँ भने कतै बिचमा गएर कहाँ कहाँ पुगेर हामीलाई अहिलेसम्म थाहा छैन, कुनै बिचमा पुगेर हामीले त्यहाँदेखि उता अर्कै नेटवर्क बनाइदिन्छौँ, दुईवटा डिभिजन गर्छौँ गर्दैनौँ हो। एउटा लामो हललाई पार्टिसन गरेर यस्तो बुझ्नु पऱ्यो क्या नन टेक्निकली बुझ्दाखेरि हो। त्यस्तो गरेर हामीले एउटा यसलाई फर्स्ट नेटवर्क गर्छौँ, अर्कोलाई सेकेन्ड नेटवर्क गर्छौँ। अहिलेसम्म किन गरेको भन्ने थाहा नहुँदाखेरि चाहिँ यो के बुझ्नु पऱ्यो भने रिक्वायरमेन्ट त्यस्तो, हामीलाई म्यानेजमेन्टले दुईवटा बनाइदिनुहोस् नेटवर्क, अलग अलग डिपार्टमेन्ट छ, यता एचआर छ, ह्युमन रिसोर्स म्यानेजर छ होइन, यतापट्टि तपाईँको सेल्स छ, सेल्स डिपार्टमेन्ट अथवा कस्टमर डिपार्टमेन्ट होइन, टेक्निकल डिपार्टमेन्ट, यसरी उनीहरूले भन्दाखेरि हामीले डिभाइड गरिदिने हो। अब पहिलो नम्बरमा हामीले के गर्नु पर्यो त, कुनै पनि कुरालाई अन र अफ बिटमा सबनेट मास्क हेर्नु पर्यो। त्यो बाई डिफल्ट सबनेट मास्क भन्दा कति मोडिफाई भइरहेछ होइन, कति बिट अन भएको छ, त्यो पहिलो नम्बरमा हामीले गर्नु पर्यो। सबैभन्दा अगाडि यो गर्नु पर्यो काम। त्यस पछाडि नम्बर अफ नेटवर्क क्यालकुलेसन गर्दा 2 to the power n, n भनेको के हुन्छ त, यहाँ नेटवर्क आएपछि जहिले पनि अन बिट हुन्छ भनेपछि 2 to the power कति आयो त, कति बिट अन छ यहाँ, ए 1 बिट छ, यहाँ हामीले पहिले पनि लेखेको छौँ हो। त्यो लेखेर है 2 to the power 1 equals to 0 2 भयो। यो कतिवटा नेटवर्क हो, दुईवटा नेटवर्क। अब सेकेन्ड नम्बरमा क्यालकुलेसनमा के गर्ने, number of client, number of system, number of host होइन हो। अब यसको फर्मुला के हुन्छ, 2 to the power n। अनि यता यो फर्स्टको आइपी र लास्टको आइपी हामीले युज गर्न सक्दैनौँ, यो रिजर्भ हुन्छ भनेर बुझ्यौँ नि। यसमा -2 गऱ्यो भने के हुन्छ, यहाँ फर्स्टदेखि लास्टसम्मको जुन आइपी हुन्छ यसलाई के भन्छौँ, भ्यालिड आइपी अथवा होस्ट भन्छौँ, भन्दैनौँ हो। भनेपछि हामीले यहाँ नम्बर अफ होस्ट मात्रै भन्यो भने 2 to the power n हुन्छ हो। होस्ट भनेको के हो, जहिले पनि अफ बिट हो कि होइन, यो बुझाउनको लागि लेखेको। होस्ट भनेको जहिले के हो त, अफ बिट। कतिवटा अफ बिट छ यहाँ, सातवटा छ, सातवटा अफ बिट छ यहाँ। सातवटा अफ बिट के को लागि हुन्छ, जहिले होस्टको लागि हुन्छ। भनेपछि यहाँ के गर्नु पर्यो, 2 to the power 7 गर्नु पर्यो। अब यो फर्स्टको आइपी युज गर्न सकिँदैन, लास्टको युज गर्न सकिँदैन भनेर हामीले भनिसकेका छौँ। अब यहाँ यस्तो वर्ड हाल्यो भने के हुन्छ, भ्यालिड भन्ने वर्ड हाल्यो भने के हुन्छ, भ्यालिड हालेपछि के गर्नु पर्यो, यहाँ -2 गर्नु पर्यो नि हो, परेन, यहाँ पनि -2।
-2 गर्नु
अब कति भयो त, 2 to the power 7 minus 2। पहिले यति क्यालकुलेसन गर्ने अनि -2 गर्ने है, कति हुन्छ, सातवटा भन्दा त भागेको छैन नि,
126 हुन्छ।
भनेपछि 1 कति भयो, टोटल कति हुन्छ, 128 -2 गर्दा कति हुन्छ हो।
28।
यो चाहिँ आफ्नो गोजीको पैसा जस्तै क्यालकुलेसन गर्नु पऱ्यो, यो कुरा बिग्रिन्छ, ठिक छ। यो प्रोजेक्टर जोडेपछि अलिकति ऊ चाहिँ हुँदो रहेछ, अलि ल्याङ चाहिँ गर्दो रहेछ, यताउता सार्दाखेरि नसर्दिने हो, त्यस्तो के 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 चाहिँ हुँदो रहेछ, त्यो के बगहरू भइहाल्छ नि। ल यति देखिँदै जान्छ, जति स्क्रल गरेँ त्यो कहिले अनलिमिटेड सर्दै जानुपर्ने त्यो अलिक ठिकै छ। ल यहाँसम्म क्लियर छ कि छैन भनौँ त, चित्त बुझ्यो बुझेन पुरै, कहाँ बुझेन भनौँ कसैलाई, कहाँ चित्त बुझेन कि यता त चित्त बुझिसक्यो केटाहरू, निहुरेर बसिसकेका छन् पुरै, अनि अगाडिको खोइ हो कहिले पढ्ने भनेर बसिरहेको छन्। अनि यता पछाडि यहाँसम्म बुझ्यो, त्यो मेरो लागि बुझेर भएन कि, बुझ्दै बुझेन पो भन्नु पर्छ यहाँ त, 100 चोटि बुझेन भन्नुपर्छ। फेरि पछि सिसिएनपी पुगेपछि ठ्याक्क सबनेटिङ गर्दाखेरि यसो कनाउने होइन क्या, ए जाउँ जाउँ अगाडि बुझ्यो भन्ने हुन्छ।
जहाँ पनि हामीले /24 राख्दैनौँ, हामी नयाँ नयाँ राख्छौँ स्ल्यास। यही पछाडि क्यालकुलेसन, यही हाम्रो जुन सबनेटिङको टेबल छ, डिजाइनिङ छ, यसैलाई लगेर राउटिङ गर्ने हो हामीले। हामी कुनै त्यो त्यत्तिकै जोतमा नयाँ नयाँ आइपी हालेर त्यस्तो 192.168.1.0/24 हाल्दैनौँ, हामी खालि सबनेटिङ हाल्ने गर्ने। राउटिङमा हामी पुरै इम्प्लिमेन्ट गर्छौँ। यहाँसम्म ठिक छ? पहिलो नम्बरमा यो अनबिट र अफबिट बुझ्नु पर्यो। यो बुझेन भने त हिजोको क्लासको हेर्नु पर्यो होइन? त्यो सबै 0 1 को थियो कि थिएन हाम्रो एउटा क्लासमा, पुरै त्यो पढेछौँ, त्यो सम्झिनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, हेरेर हुँदैन। एकचोटि हेर्दा जसले पनि बुझ्छ, 4 क्लासको स्टुडेन्टले पनि यो, तर त्यसलाई प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस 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 भन्छ नि, हो यो सबनेटिङ भनेको चाहिँ। अब हेर्नुहोस् है, हामीले थर्ड नम्बरमा नयाँ सबनेट मास्क, अब हाम्रो /24 को सबनेट मास्कले हुन्छ, यसले हुँदैन। अब न्यू
128
एस सबनेट मास्क भनेर पनि इलेक्सन कसैले, तर यस्तो सर्टकट नबनाउने, दिमागले काम गर्न छाड्छ, धेरै सर्टकटहरू बनिन्छ सर्ट फर्महरू। ल न्यू सबनेट मास्क भनेको कति छ हाम्रो यहाँ हेर्नुहोस् त,
255 255 8 128.
हो 1 बिट अन भनेको कति हो? 128 भनेपछि 1 2 3 4वटा अपडेट भएको भएन? यो बुझ्नुभयो? बुझ्यो बुझेन? बुझेको छैन 50%ले बुझेको छैन। अँ मात्रै भन्छ सबैजना, अँ गर्ने औषधि खाएर आयो क्या केटाहरू। 1 2 3 4 5 6 7 8 बिट अफ भयो भने के हुन्छ? 0 हुन्छ। यो बाइनरीमा हो कि होइन? स्पेलिङ मिस्टेक भयो भने चाहिँ मलाई माफ गरिदिने, मन मर्ने खुसुकै। यो डेसिमलको भयो। ल बिट काउन्ट भएको भएन? सबै बिट अफ भयो भने के हुन्छ? बाइनरीमा सबै बिट अफ भयो भने डेसिमलमा पनि के हुन्छ? 0 हुन्छ, सबैभन्दा लो भ्यालु। 1 बिट अन भयो भने कति हुन्छ?
1 0 1
यसलाई निकाल्नु पर्यो नि, म धेरै त गएको छैन नि, ठिक छ। अब किन गुणा गरेको भनेर सोध्नु भयो भने चाहिँ मलाई पनि गाह्रै हुन्छ है, किन यस्तै सिकेर आइएछ। तर अब यो बाइनरीबाट डेसिमलमा जाँदाखेरि त बाइनरी सानो हुन्छ, डेसिमल ठुलो हुन्छ, मल्टिप्लिकेसन गरेर जानुपर्छ, यो त रुल हो होइन अल्जेब्राको। अब 0 मलाई चाहिँ हात ठिराउँदैन है, किनभने यो अलिअलि तातो हुन्छ टक्क लेख्दाखेरि, त्यही भएर हात ठिराउँदैन, तपाईँहरूलाई चाहिँ हात ठिराउँछ। ल ठिक छ, 0 देखि 1 2 3 4 5 6 7। अब यो कति हुन्छ त? 0 into 2 the power 0 भनेको 1 हुन्छ कि हुँदैन? x to the power 0 भनेको कति हुन्छ? 1 हुन्छ, यो रुलै हो। मेरो पनि पावर 0 भने म पनि 1 हुन्छ होइन? यता कति हुन्छ? 0 into 2 to the power 1 गुणा गर्दा 0 हुन्छ। यस्तोतिर नबोल्यौँ होइन। कति हुन्छ यहाँ?
128.
128 हुन्छ, हुन्छ कि हुँदैन? जम्मै जोड्दा कति हुन्छ? यो कति हुन्छ यहाँ?
0
0 हुन्छ। ल 128 हुन्छ कि हुँदैन? 1 बिट अन भयो भने कति हुन्छ?
128.
2 बिट अन भयो भने
128 plus 198.
198 128 plus
यो क्यालकुलेसन गरेर ल्याउनु पर्यो सबैले। यो होमवर्क, 1 बिट अन हुँदा कति, 2 बिट अन हुँदा कति, अहिले रटेर भएन, सबै रट्नलाई बाठो छन् कि, त्यो रटेर हुँदैन, आएर पनि हुँदैन, गर्नै पर्यो, किनभने लाइफ टाइमको लागि सेट गर्नुपर्ने। यहाँ आज पढेर 2 महिना पढेर काम चलाउने सरकार त्यस्तो हुँदैन, पुरै लाइफ टाइममा ठ्याक्क हुनुपर्छ सबै दिमागमा। ल 2 बिट अन गर्दा कति हुन्छ त? यहाँ र यहाँ अन हुँदा के हुन्छ? 1 र 1 हुँदाखेरि यहाँ के हुन्छ? 128 भयो, यहाँ 64 हुन्छ कि हुँदैन? हो, त्यो जोड्दा कति भयो?
192.
3 बिट अन हुँदा
224. 224.
224।
अनि
त्यसपछि
4 बिट अन हुँदाखेरि कति हुन्छ?
240,
240। अनि
248।
5 बिट अन हुँदाखेरि 1 बिट यसरी बढ्दै जान्छ है। 5 बिट अन हुँदा 248। यता भाइ बुझेको बुझेन? बुझ्यो? बुझ्यो? यो 1 बिट अन भएको यो कुरा बुझ्यो बुझेन? माथिको यो लाइन बुझ्यो? हो, यसलाई गर्ने 7वटा गर्ने क्यालकुलेसन हिजो अस्ति गराएको त त्यो त क्यालकुलेसन गर्नुपर्छ त्यतिको त। सबै मुखमा त्यो चम्ची लगेर खुवाउनु त सकिँदैन नि, आफैले पनि गर्नु पऱ्यो नि। 1 2 3 4 5 6 7 8 बिट अन, 7 बिट अन होइन, 1 2 3 4 5 6, 6 बिट अन। ल कति हुन्छ? 252 झन्डै। अनि अब अर्को 1 2 3 4 5 6 7 अनि बाँकी रह्यो 8 एउटा ल।
यो सबै त्यसरी नै हिसाब गरेर जोडेर
सबै हिसाब गरेर राख्ने, क्यालकुलेसन गरेर आउँछ भनेर नबस्ने, पछि सबनेटिङमा हेर्नु, म यस्तो फसाउँछु तपाईँहरूलाई।
252, 254, 255,
क्लास एस गर्ने भने थाहा भयो।
सबै गर्नु 254 हो। अनि 1 2 3 4 5 6 7 8 झ्याप्पै ल सबै अल बिट अन। ल
255,
कति भयो त? हो, हामीले पहिले के गरेको थियौँ सुरुको दिन? यो गरेको थियौँ र यो प्रुफ गरेर देखाएको थियौँ, बिचको सबै गर्नु भनेर भनेको थिएँ हो। यति कुरा भएको भएन भनेपछि 1 बिट अन हुँदाखेरि के हुनु पर्यो त?
भयो।
1 बिट अन हुँदाखेरि के हुनु पर्यो? ए 1 बिट अन हुँदा के हुनु पर्यो?
128,
128,
128 हो। यो भ्यालु हामीले कहाँ राखेको छ त यहाँ अहिले? यार धेरैवटा पो भयो त। 1 बिट अन हुँदाखेरि हामीले के गर्नु पर्यो त? सबनेट मास्क
128,
128। यो लेखेको बुझ्यो कि बुझेन?
0,
255 255 255 छ कि छैन? 1 बिट अन हुँदाखेरि के लेख्नु पर्यो?
128।
128 लेख्नु पर्यो। कसरी भन्दा त्यही अघिको क्यालकुलेसन जुन हामीले यसमा गरेको थियौँ। ए यसरी एउटा बिट अन हुँदा के गर्नु पर्यो? 1 बिट अन हुँदाखेरि 128 आयो। मैले त्यही लेखेँ, लेखिनँ? कुरा बुझ्यो कि बुझेन? बुझ्यो?
सर मलाई चाहिँ त्यही क्यालकुलेसनको चाहिँ अलिकति
गाह्रो भयो। ए यतापट्टि 01 होला।
त्यो पावर किन जिरोबाट सुरु भयो?
अब त्यस्तो त नसोध्नु न, कति गाह्रो क्वेसन सोधेको।
जिरोबाटै जिरोबाटै
यो बाइनरीलाई डेसिमलमा कन्भर्ट गरेको यो फर्मुला
कन्भर्ट।
तिम्रो नम्बर सिस्टम जिरोबाट किन सुरु
हो कि
रुलै हो।
भयो?
नम्बर सिस्टम जिरोबाटै सुरु भएको हो नि त।
त्यही भएर।
त्यही भएर म पनि जिरोबाटै सुरु भएको हो पढ्नलाई, उस्तै हो क्या, त्यस्तै त्यस्तै भयो होला होइन।
आफ्नो ठाउँमा 0 किलोमिटर भनेर सुरु गर्छौँ किलोमिटर।
पावर के हुन्छ जिरो।
आफू गाडीमा चढ्ने आफै ल्याइदिन्छ गाडीले खै होइन। यहाँसम्म बुझ्यो कुरा? त्यो क्यालकुलेसनको गर्नुपर्छ क्या, त्यो एकैचोटि 128 लेख्दाखेरि झड्का लागेको हो दिमागमा, मैले बुझिसकेको छु। त्यो क्यालकुलेसन गरेर आएको हो नि त, क्यालकुलेसन गरेर आएको हो।
यो सबनेटको हिसाब गर्दाखेरि त्यो 3-4वटा प्रोसेस हुन्छ होइन। त्यो number of network 2 to the power n, number of valid host 2 to the power n minus 2 र न्यू सबनेट मास्क भनेर त्यो माथितिर निकालेको लेख्ने।
यति बुझ्यो नि, सक्यो सबनेटिङ। यति गरियो नि सबनेटिङ
सबनेटिङमा सबैमा सुरुमा यही गर्ने। अब यसको हिसाब गर्न त साह्रो
सबैमा। अब हामीले लगभग 20-25वटा त कमै भयो, 50वटा सबनेटिङ गर्छौँ हामीले। त्यो गर्दाखेरि प्रत्येकमा गर्दाखेरि त तपाईँको 1 बिट अन भन्दाखेरि फ्याट्टै दिमागमा आइसकेको हुन्छ कि, त्यही भएर त्यो क्यालकुलेसन गर्नु पर्यो।
क्लियर हुन्छ।
ल भयो यहाँसम्म भयो भएन भनेपछि अब हामीले के बुझ्नु पर्यो यहाँसम्म आउँदा? न्यू सबनेट मास्क कति छ?
128,
1 255 255 255 128। अब 255 255 255.0 लेख्नु भएन। किन? यो मात्रै गरेर यो नेटवर्क चलाउँदा यो ठिक थियो, तर अब यो /25 युज गरेपछि के लेख्नु पर्यो?
128,
128 पनि लेख्नु पर्यो। भनेपछि 128 आयो भनेपछि ओहो /25 को रहेछ है नेटवर्क भनेर बुझ्नु पर्यो। कसै काहीँ नेटवर्कमा गएर 128 भनेर यसो सबनेट मास्क हेर्ने कि कतिको खतरा मान्छेहरू रहेछन्, यसो मोडिफाई गरेको छ कि नेटवर्क भनेर हेर्नु पऱ्यो नि। यसो हेर्दाखेरि 128 देखियो लास्टमा भनेपछि यो के छ त? क्लास सीको छ कि छैन? एन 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 छ कि छैन यहाँ? हो, यहाँ पनि एन बढाएको छ कि छैन?
हो, त्यो नेटवर्कले नपुगेर धेरैवटा नेटवर्क बनाउनको लागि त्यो ठुलो नेटवर्कलाई डिभाइड गर्नको लागि यतापट्टिको अर्को अर्को अक्टेटमा पनि अन बिट बनाएको रहेछ। कति बिट अन बनाएको रहेछ त? एक बिट। भनेपछि त्यो अब क्यालकुलेसन आउनु पऱ्यो परेन अहिलेको? हो, त्यसरी झट्टै एकैचोटि त्यो 128 64 32 भनेर जोडेर भएन क्या, त्यस्तो माइन्डले हुँदैन। यहाँ त्यो फिलिङले बुझ्नु पऱ्यो यस्तो भइरहेछ भनेर। अब यति बुझ्यो कुरा? यहाँसम्म केही डाउट छ? यो कहाँबाट आयो भन्दाखेरि त्यहीँ यही क्यालकुलेसनबाट आएको। हेर्नुहोस् अब यहाँ अर्को कता छ, हो यहाँबाट आएको। दुई बिट अन भयो भने के गर्नु पर्यो? यति लेख्नु पर्यो, पऱ्यो परेन? 255 255 गरेर क्लास सीको कुरा गर्दा है। यहाँ के लेख्नु पर्यो? 92 लेख्नु पर्यो। यसरी यहाँ के लेख्नु पर्यो? अब चित्त बुझायो? झन्डै बुझ्यो अब झन्डै होइन। ल यो क्लास सीको कुरा गर्दा यसो गर्ने। अब क्लास ए को कुरा गर्दा कसैले क्लास एमा तिनवटा बिट अन भएको सबनेट मास्क भन्नुहोस्, लास्टको तिनवटा बिट अन भएको भनेर भन्यो भने के गर्ने? 255 अनि तिनवटा बिट अन हुँदा कति हुन्छ?
224।
हो कि होइन? यो आफ्नो बाई डिफल्ट हो, बढ्ने भनेको त सेकेन्डमा बढ्ने हो नि यहाँ, होइन? यहाँ बढ्ने हो नि त। क्लास सीमा यो तिनवटा फिक्स छ नि, लास्टमा बढ्यो बढेन? हो, अनबिट बढ्ने हो कि। अनबिट कति बिट अन छ? यति बिट अन छ। त्यो अनबिट भनेको बाइनरीमा अन हो नि त्यो। अब यता डेसिमलमा लेख्दा कति हुन्छ? हो, त्यो लेखिदिने। कुरा बुझ्यो बुझेन? यति गर्ने। सबै बिट अन गर्दा कति गर्नु पर्यो? यही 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 गरेर यति गर्नु पर्यो हो। ल ठिक छ, यसरी बुझ्नु पर्यो कुरा। अब हामीले फोर्थ नम्बरमा सबनेटिङको टेबल निकाल्नु पर्यो। टेबल त चाहियो नि, चार्ट त चाहियो नि त। कतिदेखि कतिसम्म गरेर टक्क चार्ट बनाएर मेलमा पठाइदियो भने कस्तो मजा आउँछ, त्यत्तिकै स्यालेरी पाइन्छ त। नेटवर्कको डिजाइन गर्दा त क्यालकुलेसन गर्नु पर्यो पहिले, होइन? यो घरमा हामीले फितासिता लिएर कुदे जस्तै हो क्या घर बनाउँदाखेरि। यो चाहिँ अब हामीले क्यालकुलेसन गर्छौँ, अनि पछि फेरि केबलिङहरू गर्छौँ, कन्फिगरेसन गर्छौँ सबै, होइन? पछि गएर यही इम्प्लिमेन्ट गर्ने। अब यहाँ चाहिँ अब टेबल त बनाउने, अब यसो हेर्दा हेर्नु यहाँ के बुझिन्छ भने नि, नम्बर अफ भ्यालिड होस्ट भन्दा कति आयो त? भ्यालिड भनेपछि -2 गरिसके पछाडि यहाँ -2 हानेपछि कति आयो त? 126। 126वटा भ्यालिड होस्ट हुँदो रहेछ। कतिवटा नेटवर्क हुने रहेछ त? कतिवटा? दुईवटा। भनेपछि दुईवटा नेटवर्कमा एउटा राउटरमा यतापट्टि 126 हुने भयो, सुरुको एउटा र लास्टको एउटा हटाएर भ्यालिड बनाइसके पछाडि -2 गरिसके पछाडि एउटा नेटवर्कको कति? 126वटा होस्ट भयो। यो भ्यालिड भयो हो कि होइन? ठ्याक्कै कन्फिगर गर्दा हुन्छ। त्यसको सबनेट मास्क कति भयो? हो। अनि अर्को यतापट्टि नेटवर्कमा कतिवटा छ? होस्टमा भयो भ्यालिड भन्ने है। अनि यसको सबनेट मास्क के छ? सेम छ, 255 255 255.128 छ। यति कुरा बुझ्यो हो। तर अब कतिदेखि चाहिँ कतिसम्म छ त योमा 126 126वटा ठ्याक्कै आइपी यतिदेखि यतिसम्म भनेर त भनेको छ हामीले, छैन। त्यो पत्ता लगाउनको लागि टेबल चाहियो चाहिएन? चाहियो। त्यसको लागि हामीले जम्पिङ भ्याल्यु भन्यौँ, म्याजिक भ्याल्यु भन्छौँ। अब त्यसलाई यसलाई अर्को वर्डमा के भन्छौँ भनौँ न? ब्लक साइज पनि भन्छौँ क्या। तपाईँले जुन न्वारान दिए पनि हुन्छ। यसरी बुझ्नु, कति ठाउँमा जम्पिङ भ्याल्यु भन्छ मान्छेले, कति ठाउँमा म्याजिक भ्याल्यु। मैले आज ब्लक साइज भने होइन त्यहाँ त म्याजिक पो थियो त, मैले टोर लेम्लीमा पढेँ अथवा उसमा पढेँ, यहाँ त अर्कै थियो त भन्ने हुनसक्छ कि। त्यही भएर अहिले नलेखौँ है, अहिले भर्सक नलेखौँ। म यो सेयर गरिदिइहाल्छु नि, यहाँ माथि हेर्नु नि, सेयर भन्ने छ त, ठ्याक्कै त्यहाँबाट म सेयर गरिदिन्छु। अब हेरौँ यो ब्लक साइज भनेको, अब यहाँ फर्मुला छ, फेरि चित्त दुखाउने होइन है, फर्मुला मात्रै भन्छ भनेर ठुलोमा लेख्दै माइनस यहाँ हाम्रो क्यालकुलेट भएको के छ, ठ्याक्क लगेर नि बन्ची जम्प थाहा छ नि, हो त्यसरी यहाँ उडाएर लगेर राखिदिने। कति गर्ने यहाँ, कति भयो त घटाउँदा 128।
128।
ल ठिक छ। 128ले जम्प गरेर टेबलमा 128ले जम्प गर्नु पर्यो भनेर बुझ्नु पर्यो। यो फर्मुला 256 किन राखेको होला भन्नुहोस् त, कसैले भन्नुहोस् त?
लास्ट हो।
आइपी जम्मा कतिवटा हुन्छ? 0 देखि सुरु हुन्छ, 1 2 हुँदै जान्छ,
255 जान्छ, 256।
25सम्म हुन्छ।
255 हुन्छ। यति भने कति हो? 255 हो। अनि 0 चाहिँ सङ्ख्या होइन हो भने जम्मा कति भयो?
हो, 200।
256 हो कि होइन? हो, यसरी बुझ्नु पर्यो कि यो फर्मुला। 256मा यो न्यू सबनेट मास्कको लास्टको भ्यालु छ नि, त्यही हालिदिने। अब क्लास एमा क्लास ए को क्यालकुलेसन गर्दा लास्टको भ्यालु यहाँ पनि त आउन सक्छ नि होइन? त्यहाँ जे लास्टमा जे छ त्यही हालिदिने हो, लास्टमा जे छ त्यही माइनस गरिदिने हो। 128 भयो भयो। ल अब बुझ्दै गएपछि फेरि सानो पनि देखिन्छ क्या, त्यस्तो पो हुँदो रहेछ होइन? ल अब यति कुरा बुझ्यो। अब 5 नम्बरमा यो हामीले धेरै गर्छौँ क्या, यो चिन्तै नगर्ने, कति गर्नुपर्छ भन्छ। अब हेर्नुहोस् 5 नम्बरमा के भन्छ? टेबल, टेबल होइन, टेबल बनाउनु परेको परेन, डिस्ट्रिब्युट गर्नलाई दिनु पऱ्यो नि त। जस्तै तपाईँ नेटवर्क इन्जिनियर हुनुहुन्छ, अब फिल्डमा भएको मान्छेले अब डेस्कटप सपोर्ट इन्जिनियरहरूलाई त आइपीको त रेन्ज दिनु पऱ्यो नि, प्रिन्ट गरेर दिनु पऱ्यो, क्यालकुलेसन गरेर दिनु पऱ्यो टक्क, अथवा मेलमा दिनु पऱ्यो। त्यो गर्नको लागि चाहिँ टेबल बनाउनु पऱ्यो। टेबलमा पहिलो नम्बरमा कसरी बनाउने भन्ने हुनसक्छ होइन। मैले अलिकति यो युज गरेर ठुलो टेबलमा यसरी हामीले टेबल बनाउने पहिलो नम्बरमा है। हामीसँग मेन सुरुको रिफरेन्स कति छ? यति छ कि छैन? यो छ, यसलाई बोकेर ल्याउने अनि कहाँ राख्ने? यहाँ राख्ने। जस्तै यहाँ के लेख्नु पर्यो भने नेटवर्क आइडी हुन्छ सुरुको जहिल्यै होइन, हो कि होइन? लास्टको के हुन्छ? ब्रोडकास्ट आइडी, आइपी जे लेखे पनि हुन्छ है यसमा। आइडी भनेको आइडेन्टिफायर, आइपी चाहिँ के हो त? त्यो पनि आइडेन्टिफायरै हो नि होइन। आइपीले त आइडेन्टिफाई गर्छ कहाँ कुन सिस्टम भनेर। ल ठ्याक्कैसँगले म त्यति ट्यालेन्ट छैन है यस्तो कुराहरूमा चाहिँ। ल नेटवर्क आइडी छ, ब्रोडकास्ट आइपी छ हो। अब हामीसँग पहिले रिफरेन्स के छ? 192.168.1.0 छ हो, त्यो लिएर आउने अनि यहाँ राख्ने। यति त गर्न सकिन्छ नि, यति त न्याय गर्न सकिन्छ नि। नलेखौँ न, त्यस्तो कि खुसुक्क लेखेपछि त बिग्रिहाल्छ नि, यो बानी छुटेपछि त खतरै हुन्छ फेरि। नलेख्यो भने लेख्नै हुँदैन, लेखेपछि अब त्यहाँ त्यो छुट्छ कि भने जस्तो हुन्छ कि माइन्ड उता जान्छ, बुझ्नै पाइँदैन। म फेरि बुझाउँछु नि यो चारचोटि, चिन्तै नगर्नु नि तपाईँ। केटाहरू यहाँ अलि ठुलो बनाइदियो हुन्थ्यो, म रिभिजन गर्दै हेर्थेँ भनेर पनि सोचिरहनु भयो होला होइन। ल यति गर्न सकिन्छ। ल मैले यस्तो बनाइहालेँ कि। ल नम्बर अफ नेटवर्क कतिवटा छ? म चाहिँ दुईवटा लाइनले पुग्छ, पुग्छ पुग्दैन? पुग्छ। तेस्रो लाइन पनि गरेर हेरौँ के हुँदो रहेछ। अब हामीले यो किन चार्ट बनाएको त? अब यहाँ कति लेख्ने, यहाँ बिचमा भ्यालिड आइपी हुन्छ, भ्यालिड आइपी, भ्यालिड आइपी भनेर अब हामीले भ्यालिड आइपी लेख्नुभन्दा पनि तपाईँलाई इजीको लागि म फर्स्ट आइपी लेख्छु, second IP, third, fourth, fifth, six हुँदै हुँदै लास्ट आइपी हुन्छ कि हुँदैन? हुन्छ। अब यहाँ कति लेख्ने त यो सेकेन्ड लाइनमा? हामीलाई अहिले केही थाहा छ? थाहा छैन नि, तर यो भन्ने त थाहा छ नि। थाहा हुने काम गर्ने कुरालाई के भन्छ? यही भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? हो, त्यही भएर मैले म्याजिक लेखेको। हामीलाई थाहा नहुने काम उसले गरिदिन्छ नि त, गरेपछि के भन्ने त्यसले? म्याजिक भन्नु पऱ्यो परेन? अब कतिले बढ्नु भनेर भन्छ यसले?
1.1
128। अब हामीले कुन क्लास युज गरिरहेछौँ? सी। सी क्लासमा के के फिक्स हुन्छ?
Network ID.
कतिवटा अक्टेट फिक्स हुन्छ?
तिनवटा।
तिनवटा।
तिनवटा। मलाई त्यो एकदम टेक्निकल कुरा गर्नुपर्छ नि, अनि म कान समाइहाल्छु अब तपाईँहरूको। First octet, second octet, third octet fix हुन्छ कि हुँदैन? हो भनेपछि यो जस्ताको त्यस्तै लेख्नु पर्यो।
पऱ्यो।
1 डटसम्म जस्ताको त्यस्तै भयो, फर्स्ट सेकेन्ड थर्ड अक्टेट। अब जम्प कुन अक्टेटमा हुन्छ त? फोर्थमा हुन्छ। किन हुन्छ? यहाँ के छ? फोर्थ अक्टेटमा मोडिफाई भएको छ कि छैन? छ भनेपछि जम्पिङ कहाँ हुनु पर्यो? फोर्थ अक्टेटमा। कतिले जम्पिङ हुनु पर्यो? ए हाम्रो साथी छ नि यहाँ, यस्तो काम गर्छ क्या यसले।
128।
ए 128ले हो। काम तमाम भयो भयो। अब अझै जम्पिङ गर्नु पर्यो एकचोटि भनेर यसो मुड चल्यो होइन। अब यहाँ फेरि जम्पिङ गरौँ, कति फिक्स हुन्छ?
128, 168।
यतिसम्म फिक्स हुन्छ। फर्स्ट सेकेन्ड थर्ड 255 255 255 लेखेको त्यतिको हो त क्लास सीमा हो, यति फिक्स हुन्छ। अब मैले जम्पिङ 128मा जिरोमा कति गरेँ जम्पिङ?
128।
128 गर्दा कहाँ पुग्यो? प्लस गर्दाखेरि जिरोमा 128 प्लस गर्दा यति भयो नि हो।
128मा हो।
अब 128मा फेरि अझै 128 प्लस गरिदिउँ त 256।
256।
अब यो चाहिँ के हुन्छ त? इनभ्यालिड हुन्छ कि हुँदैन? इनभ्यालिड हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? किन इनभ्यालिड भयो त? अब फेरि यहीँ क्वेसन छ क्या हाम्रो चाहिँ, हामी त्यस्तो काम गर्छौँ, गर्छ गर्दैनौँ? ल इनभ्यालिड किन भयो त? यहाँ तपाईँले कतिवटा के भन्नुभएको छ पढ्नुहोस् त, कतिवटा भनेछ?
दुईटा।
यहाँभन्दा एक्स्ट्रा गयो भने भ्यालिड हुन्छ त? हो, भनेपछि नम्बर अफ नेटवर्कको क्यालकुलेसन कति छ? 2 छ। दुईवटा नेटवर्क, एउटा फर्स्ट नेटवर्क, सेकेन्ड नेटवर्क, योदेखि बढी तेस्रो नेटवर्क भएपछि के हुन्छ? यो इनभ्यालिड हुन्छ। तर यो चाहिँ लेख्नै मिल्दैन र मैले काटेको है, लेखेर छोड्नु भयो, काट्नु बिर्सिनु भयो भने तपाईँको गल्ती हुन्छ, बुझ्नुभयो नि? हो, कुरा बुझ्यो बुझेन? बुझ्यो। अब ब्रोडकास्ट आइपी कति हुन्छ? 255 255, लास्टको 255 हुन्छ कि हुँदैन? हो, यहाँ अलि ठुलो चाहियो है, यति हुन्छ 255 लास्टको ब्रोडकास्ट आइपी हुन्छ नि। त्यो फेरि लास्टको 255 हुन्छ भनेर सबैले हुन्छ भन्नुभयो कि, त्यसो त भएन नि, चित्त बुझाएर। यहाँ के छ इनभ्यालिडमा? 256मा त्यहाँभन्दा एक माइनस आयो भने के हुन्छ?
एउटा अगाडि गयो।
केटाहरू भन्न त भनिन्छ कि, तर यस्तो यस्तो हुँदै जान्छ कि जाँदैन? तपाईँहरूले त मलाई 1.1 गराउँदा अरे नामै मेरो 1.1 हुने भयो। ल ठिक छ, यसरी बढ्दै गयो गएन? हो, बढ्दै बढ्दै 254 भयो, 255, 256। यो इनभ्यालिड भएपछि यहाँभन्दा अगाडि के हुन्छ? 255 हुन्छ कि हुँदैन? भनेपछि यो 256 भन्दा अगाडिको के हुन्छ? चित्त पो बुझाउनुपर्छ त, चित्त बुझाउने कुरा हो कि यो। ल 255 भन्दा एक कम आयो भने कति हुन्छ यहाँ?
254।
254।
ठिक छ, ठिक छ। यहाँ हेर्नुहोस् है, बुझेन भने चाहिँ त ब्याक आउनुहोस्, रिभर्समा माइनस हुन्छ। फेरि झुकेर तपाईँले फेरि 192को ठाउँमा 191 किन भएन भन्न सक्नुहुन्छ। फेरि त्यो नेटवर्क नै चेन्ज गर्नु मिल्दैन, किन हाम्रो तिनवटा त फिक्स हुन्छ नि, हो कि होइन? ल्यानमा आइपीहरू बढ्दै जाँदै यो एउटा त नेटवर्क, यो नेटवर्कभित्र चाहिँ यसरी समथिङ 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 बढ्दै बढ्दै फाइनलमा पुग्ने हो नि त, होइन?
त्यही हो।
अब यो पनि बुझिएन भने यसलाई पनि छोडिदिउँ अहिलेलाई। हामीले यहाँ निकाल्यौँ नि, एउटा त हाम्रो नेटवर्क आइडी निक्लिसक्यो, कतिवटा नेटवर्क छ यार त्यसमा भन्यो भने 1.0 छ, 1.128 छ भनेर भन्नु पऱ्यो। यो नेटवर्क आइडी भयो। यति भनिसकेपछि बुझ्नु पऱ्यो, ओहो यसमा चाहिँ /25 बनाएको रहेछ, एक बिट अन रहेछ होइन। एक बिट अन हुँदाखेरि 2 to the power n, on bit 2 भएपछि दुईवटा नेटवर्क आयो, दुईवटा नेटवर्क आउँदा यसरी दुईवटा चार्ट बन्यो बनेन हो, त्यसरी बुझ्नु पऱ्यो। अब हेर्नुहोस्, मैले यहाँ जम्पिङ गरेँ 128ले, यति फिक्स भएकोले मैले जम्पिङ कहाँ गरेँ त लास्टमा यहाँ गरेँ। किन गरेँ भन्दाखेरि ए अन बिट कहाँ कहाँ भएको छ हाम्रो यहाँ, यति त फिक्स हो नि, यता 24 बिट, त्यहाँदेखि 25औँ बिट भनेको के हो, फोर्थ अक्टेटमा मोडिफाई भएको छ। यहाँ छेडखानी भएपछि हामीले जम्पिङ पनि कहाँ गर्नु पर्यो, फोर्थ अक्टेटमा गर्नु पर्यो। कतिले, यति भ्यालुले हो। कुरा बुझ्यो? ल अब यति गरिसके पछाडि 256मा -1 गऱ्यो भने 255 हुन्छ हो। अनि फेरि 128 छ, यहाँभन्दा अगाडिको हो कि होइन, यो फिल्ड हो कि होइन? यसमा 128 भन्दा एक कम कति हुन्छ,
1
यति हुन्छ, हो कि होइन? हो। अनि 1.0 पछाडि के आउँछ, यो आउँछ, यो आउँछ कि आउँदैन?
1.1
हो, 1.1 आउँछ, आउँछ। अब 128 पछाडि के आउँछ,
129
फर्स्ट आइपी भनेको त त्यहाँदेखि पछाडिको त हो, भाइ भएन? भयो। त्यही भएर अघि हामीले सबैमा नेटवर्क आइडी भन्ने बित्तिकै .0 हुन्छ भन्ने केस चाहिँ बाई डिफल्ट सबनेट मास्कमा मात्रै हुन्छ भएर हामीले धेरैचोटि भन्दा के हो के हो भने जस्तो हुन्थ्यो नि। ए यहाँ .0 छ, तर यहाँ के छ त नेटवर्क आइडी 128 छ भनेपछि सबनेटिङमा गएपछि जे पनि हुँदो रहेछ।
12
कुरा बुझ्यो बुझेन? ल यो कुरा बुझ्यो। 256मा एक घटाएको 255 भयो, यहाँ 128मा एक घटाएको कति भयो, 127। अब एक घटाउन चाहिँ अलिक म सिकाउन गाह्रै लाग्छ यो त फेरि।
एक घटेको चाहिँ निकै गाह्रै हुन्छ हो। अब दुई यता यहाँदेखि यता नेटवर्क आइडीदेखि फर्स्ट आइपीमा जाँदा के भएको थियो?
एक
हो, यहाँदेखि यतापट्टि यो तलको तल्लो लाइनको नेटवर्क आइडीबाट पछाडिको यो ब्रोडकास्ट पत्ता लगाउन लागि के भएको थियो? -1 भएको थियो हो। अब यहाँ पनि त हुन्छ नि त लास्ट आइपी, यहाँ बिचमा कतिवटा आइपी हुन्छन् भन्नु त? कतिवटा आइपी? यो पनि होइन, कतिवटा आइपी यहाँ माथि? भ्यालिड आइपी कति छ? कहाँ छ खोइ? सानो देख्दा त म पनि तिरिमिरी पो भयो त। ल, 126वटा आइपी छ कि छैन? हो, तर कतिदेखि कतिसम्म छ त? अहिले बनाएकै छैन हामीले, टेबल बनाएको छ त? छैन, त्यो बनाउनु पऱ्यो। 255 भन्दा एक घट्दा कति हुन्छ? यति हुन्छ हुँदैन? यता 254 हुन्छ, यता यहाँ हेर्नु न 129देखि 130 हुन्छ होइन, 192.168.1.131 हुन्छ, 32 33 हुँदै हुँदै 254 भएर यसरी, सरी मैले यहाँ गरेँ ल, यसरी करेक्सन गरिदिनु पऱ्यो मलाई। ल, यसरी यहाँ धेरैवटा आइपी छ कि छैन? जम्मा कतिवटा आइपी छ यहाँ?
126,
126वटा छ। कुरा बुझ्यो? अब 127मा एक कम गऱ्यो भने कति हुन्छ?
126,
ठिक छ, यहाँ हेर्नु न 1 1.1, 1.2, 1.3, 1.4, 1.5 गर्दै कतिवटा आउँछ त आइपी? यतिवटा आउँछ। भनेपछि एउटा नेटवर्कमा हाम्रो यहाँदेखि यहाँसम्मको क्यालकुलेट गऱ्यो भने कति हुन्छ त? 254 माइनस 129 गऱ्यो भने कति हुन्छ? भ्यालिड होस्ट यति आयो। अनि 1देखि लिएर 126सम्म जम्मा भ्यालिड होस्ट कति हुन्छ? 126। के गर्दाखेरि त्यति आयो? 1.0लाई छोडेर र 1.127 यो सुरुको र यो लास्टको आइपीलाई छोडेर -2 गरेको हो नि त। हो, यति गर्दाखेरि के भयो त? यति भयो। भयो कि भएन? एउटा कुरा जम्पिङ गरेको बुझ्यो त? पछाडि बुझ्यो जम्पिङ गरेको? अलिक बुझेन? यो first second third fourth class सीमा कतिवटा हुन्छ जम्मा? फर्स्ट सेकेन्ड थर्ड फोर्थमा फर्स्ट सेकेन्ड थर्ड फिक्स हुन्छ कि हुँदैन? यति यति फिक्स हुन्छ। यो लास्टमा हाम्रो बढ्नुपर्छ कि पर्दैन फोर्थ अक्टेटमा? हो, हामीले जम्पिङ कहाँ गऱ्यौँ त? फोर्थ अक्टेटमै गरेकै। 192.168.1.1 सम्म त फिक्स भयो नि यति त होइन, यति फिक्स छ। लास्टको चाहिँ हाम्रो चेन्ज हुने हो, हो कि होइन? हो, लास्टको चेन्ज किन हुने त भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, फर्स्ट सेकेन्ड 255 255 255 होइन, क्लास सीको सबनेट मास्क। अब हामीले यहाँ मोडिफाई गरेको बिट कुन अक्टेटमा हो? फर्स्ट सेकेन्ड थर्ड फोर्थ अक्टेटमा यहाँ हो कि होइन? हो, भनेपछि हाम्रो जम्पिङ कहाँ हुन्छ? फोर्थ अक्टेटमा। कतिले जम्पिङ हुन्छ? जम्पिङ भ्यालुले, ब्लक साइज भने पनि हुन्छ, म्याजिक भ्यालुले जम्पिङ हुन्छ 128ले। अब 0मा 128 बढायो भने कति हुन्छ? 128। फेरि बढायो भने 256। यो त इन्भ्यालिड हुन्छ, 256 त आइ पनि हुँदैन वर्ल्डमा, हुन्छ त? हुँदैन। भनेपछि 256 भन्दा एक कम कति हुन्छ? 255। त्यहाँभन्दा एक कम कति हुन्छ? -1 गर्ने 254 हो। अनि यतापट्टि 128 छ, यता 128 छ, यहाँ के हुन्छ? ब्याक जाँदा 127 हुन्छ। त्यहाँदेखि एक ब्याक गऱ्यो भने कति हुन्छ? -1 गऱ्यो भने 126 हुन्छ, भयो। अनि फेरि 192.168.1.0 छ, 1.0 पछाडिको आइपी के हुन्छ? 1.1 हुन्छ, हो कि होइन? बढ्दाखेरि त लास्टमा बढ्नु पऱ्यो नि यसरी। हो, घट्दा पनि कहाँ घट्नु पऱ्यो? लास्टमा घट्नु पऱ्यो। 128बाट एक बढायो भने कति हुन्छ? 129। अब 130 हुन्छ, 131। यहाँ त तपाईँले लामो लेखे पनि भइगयो नि। अहिले यसरी लेख्नुभयो भने क्लास ए को आइपीमा दसौँ लाख आइपीमा कसरी लेख्ने? त्यही भएर हामीले के गर्छौँ त? फर्स्ट आइपी र लास्ट आइपी भनेर भन्छौँ।
लास्ट
भन्छौँ भन्दैनौँ? ल, गर्न त गरियो त, अब यसरी यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा आइडिया होइन?
सर यस्तो हुन्छ हो एक्जाममा, जति नेटवर्क बन्दै गयो होइन त्यति बिचमा आइपीको रेन्जहरू घट्दै घट्दै जान्छ हो।
हो, त्यो गर्छ। हजुर, जति एकदम ठिक कुरा हो, तपाईँले धेरै टाढै बुझ्नुभयो कि आज। जति नेटवर्क बढ्यो त्यो होस्टको रेन्जहरू घट्दै जान्छ।
घट्दै जान्छ।
किनभने एउटा तपाईँले एउटा ग्राउन्डलाई चाहिँ, एउटा फुटबल ग्राउन्डलाई तपाईँले ब्याडमिन्टनको कोर्ट बनाउनु भयो भने त धेरैवटा भयो नि
100 दुईवटा।
दुईतिर गेट बनाउनु पऱ्यो नि त।
होइन? फेरि बास्केटबलको बनाउनु भयो भने अलिक दुई तिनवटा मात्रै होला होइन?
होइन दाइ,
त्यसरी त्यो डिभाइड, जति डिभाइड गर्यो उति कम हो।
दुईतिर गेट बनाउनु पर्ने सबैको।
गेट त दुईतिर बनाउनु पऱ्यो।
हाम्रो चाहिँ एउटा गेटवे हुन्छ यहाँ, तर त्यहाँ चाहिँ दुईतिर गेट हुन्छ कि फुटबलमा है, पोस्ट चाहिँ दुईवटा हुन्छ, गाह्रो हुन्छ त। ल, अब यता हेरौँ है, एउटा राउटर भयो। ए कस्तो राउटर, यस्तो त हुँदैन है राउटरलाई। एउटा राउटर छ होइन, राउटर। पहिले एउटै नेटवर्क थियो नि यसरी, पहिले एउटै नेटवर्क थियो, यहाँ स्विचहरू राखेर गर्थ्यौँ हामीले होइन, जतिवटा चाहिन्छ त्यसरी स्विचहरू थपेर हामीले डिस्ट्रिब्युट गर्थ्यौँ, यसरी मल्टिपल होस्ट बनाउँथ्यौँ होइन। होइन, अब पहिले चाहिँ के थियो, /24मा हामीले बनाएको थियो 192.168.1.1.0 थियो, /24मा हामीले बनाएको थियो, एउटै नेटवर्क हुन्थ्यो यसमा। तर अब हामीले के गर्यौँ, यहाँ /25 गऱ्यौँ। /25 हुँदाखेरि एउटा भाइले रातै युज गर्नु भन्थ्यो, त्यही याद आयो होइन। /25 कतिवटा नेटवर्क छ हाम्रो यहाँ? दुईवटा छ। अब फर्स्ट नेटवर्कको नेटवर्क आइडी भन्नु त कति भयो स्ल्यासमा? 25। योभन्दा आत्तिने हो कि मान्छेहरू? नआत्तिला, त्यो टेक्निकल्ली भन्दा त्यस्तो हुन्छ। सबनेट मास्क कति हुन्छ
255.255.128.
यो फर्स्टको होइन? ल, सबनेट मास्क त सबै न्यू सबनेट मास्क भनेपछि सबैको लागि त्यही हो कि होइन? यो न्यू सबनेट मास्क भनेपछि अब जति क्यालकुलेसन हुन्छ अब यसलाई छोडेर के युज गर्नु पर्यो त? यो युज गर्नु पर्यो परेन? 255 255 255.128 हो कि होइन? न्यू सबनेट मास्क भनेको यो युज गर्नु पर्यो, ए यो युज गर्नु पर्यो परेन? हो। अब यसमा भ्यालिड आइपी कति छ?
126।
126 1
यसमा 129देखि 254।
के हो यो त अनि एकदम यति हुन्छ कि हुँदैन? हुन्छ। अब हेर्नुहोस्, 1.1 देखि लिएर 1.126 सम्म यसरी आइपी हाल्न सकिन्छ प्रत्येक सिस्टममा। सकिन्छ सकिँदैन? फर्स्ट सिस्टमको आइपी हाल्नु एउटा, टिसिपी आइपी भर्जन 4मा जाने अनि के गर्ने, 1 डट मैले 1 गेटवेलाई छोडिदिएर मैले 1.2 राखिदिएँ होइन। यसको सबनेट मास्क कति हुन्छ? यति हुन्छ। गेटवे कति हुन्छ? 1.1 राखिदिएँ। ल, डिएनएस कति राख्ने? 1.1 राख्ने। अथवा तपाईँको गुगल भन्ने गुगलको जुन पब्लिक डिएनएस एड्रेस हुन्छ त्यो राखे पनि 888 राखे पनि हुन्छ।
नर्मल्ली डिएनएस के राख्ने है हामी?
डिएनएस त गेटवे नै राखिन्छ।
के पनि राख्ने।
यो आइपी भयो, यो आइपी भयो, आइपी एड्रेस होइन फर्स्टको। यो के भयो? सबनेट मास्क भयो। यो के भयो?
Gateway
यो के भयो?
DNS.
डिएनएसमा प्राइमरी हुन्छ एउटा, अर्को के हुन्छ? सेकेन्डरी। 1.1 राखे पनि हुन्छ। यो चाहिँ अब हामीले म्यानुअली आइपी कन्फिगर गर्दा के हुन्छ त? हरेक सिस्टममा यस्तो हुन्छ, हुन्छ कि हुँदैन? ncpa.cpl गरेर ओके गरेर रनमा यहाँ जाने, अब हेर्दाखेरि स्टेटसमा जाने, डिटेलमा जाने, यहाँ हेर्नु 192.168.10 डटको नेटवर्क चलेरहेछ होइन। सबनेट मास्क के रहेछ? /24 भनेपछि यसमा सबनेटिङ भएको छ छैन, क्लास फुल छ हो। किन 192 भनेको केबाट उठेको आइपी हो?
80।
क्लास सीबाट स्टार्ट भएको। 192.168.10.0 नेटवर्क चलेको रहेछ, स्ल्यास कति छ? 24 छ। भनेपछि लिज अप्टेन कति छ? कहिले कहिले ऊ भएको छ? आइपी पाएको कहिले हो? 7 बजेर 37 मिनट गएर 22 सेकेन्डमा ठ्याक्कै आइपी पाएको रहेछ, डिसेम्बर 16 भने आजको डेट हो, यता तल हो कि होइन? अनि अब यो चाहिँ यो कहिले एक्सपायर हुन्छ? 17 तारिकमा, भोलि मन्डेमा 2018 7 बजेर 58 मिनट गएर ठ्याक्कै 00 AM पो भन्यो त होइन? भनेपछि यो समयमा एक्सपायर हुने रहेछ। त्यो डिएचसिपी सर्भरमा त्यो कन्फिगरेसन हुँदो रहेछ भनेर थाहा पाइयो, पाइयो पाइएन? त्यो अस्तिको अलिअलि डाउट्स पनि गयो। डिफल्ट गेटवे भनेको हेर्नुहोस्, डिफल्ट गेटवे भनेको जहिले राउटरको एड्रेस हुन्छ, यो याद गर्नु होला। डिफल्ट गेटवे भनेको के हुन्छ? जहिले राउटरको अथवा फायरवलको एड्रेस हुन्छ, जहाँ जुन डिभाइसले चाहिँ इन्टरनेट प्रोभाइड गरेको हुन्छ। भनेको आइएसपीसँग अर्को नेटवर्कसँग जुन जुन डिभाइस जोडिएको छ त्यही एड्रेस चाहिँ के हुन्छ त? डिफल्ट गेटवे हुन्छ। अर्को सबैभन्दा मान्छेको दिमाग घुमाउने एड्रेस चाहिँ कुन हो त? यो डिएचसिपी सर्भरको एड्रेस हो कि होइन? अब यहाँ के कन्फ्युजन हुन्छ भने डिएचसिपी सर्भरले आइपी दियो होइन, त्यही गेटवे हुनुपर्छ भन्ने पनि माइन्डमा आउन सक्छ कि। मैले यो कुरालाई कसरी क्लियर गर्न चाहन्छु भने राउटर छ, स्विच छ, यतापट्टि डिएचसिपी सर्भर छ, यो विन्डोजमा, लिनक्समा, युनिक्समा कुनैमा डिएचसिपी सर्भर छ, अथवा कुनै विन्डोज 8मा एउटा टुल डिएचसिपी सर्भरको टुल हाल्यो भने त्यो पनि भइहाल्छ कि, तुरुन्तै, गाह्रो छैन। अब यसले यसरी आइपी दिन्छ। यहाँ क्लाइन्टमा हाम्रो कुन आइपी अहिले अप्टेन भएको छ त? यो भएको छ, छ कि छैन? अब लास्टको डिएनएसको सर्भर छ दुईटा। अब यही तपाईँको डिफल्ट गेटवेमा जुन आइपी छ त्यही डिएनएसमा आइपी हाले पनि हुन्छ, अथवा 8888 4422 यो पब्लिक डिएनएस सर्भर हो वर्ल्डको होइन। जब हामीले वेबसाइटहरू टाइप गर्छौँ, नाममा टाइप गर्छौँ, अनि त्यसमा आइपीमा ट्रान्सलेट कसले गर्छ त? डोमेन नेमिङ सिस्टम हो, त्यो डिएनएस सर्भरले गर्छ। त्यो प्राइमरी र सेकेन्डरी हुन्छ। यसमा रिक्वेस्ट जान्छ, यो फेल, यसले रिप्लाई दिएन, यो वेबसाइटको नाम, यो वेबसाइटको आइपी एड्रेस यति हो भनेर रिप्लाई दिएन भने अर्कोले काम गर्छ, गर्छ गर्दैन? तर नर्मल्ली प्रत्येक उमा नेटवर्कमा यही एड्रेस दिइन्छ, यो सुरुको एड्रेस जुन छ नि त्यही दिइन्छ। अब यहाँ मैले आइपी अप्टेन गर्दाखेरि यहाँ के देखिन्छ भने नि, यो डिफल्ट गेटवे र DNS DHCP server, default gateway र डिएचसिपी सर्भरको आइपी फरक फरक पनि हुन सक्छ। पहिलो नम्बरमा डिफल्ट गेटवेको आइपी भनेको के हो त? यो हो डिफल्ट गेटवे। डिफल्ट गेटवे भनेको यो राउटर जुन चाहिँ कहाँ जोडिएको छ त? आइएसपीमा जोडेको छ। यसको जुन एड्रेस हुन्छ नि, जतिसुकै होस् यसको एड्रेस, ल एक्स भन्दै ल, यसको एड्रेस चाहिँ हाम्रो कहाँ आउँछ त? डिफल्ट गेटवेमा आउँछ। र डिएचसिपी सर्भरको एड्रेस भनेको कुन एड्रेस हो त? यो बुझ्नुभयो नि, डिएचसिपी सर्भरको एड्रेस भनेको यो। अब आइपी कसले दिन्छ त? डिएचसिपी सर्भरले दिन्छ। अब यदि त्यही राउटरमा डिएचसिपी सर्भर बनाएको छ भने एउटै एड्रेस देखिने भयो होइन? राउटर डिफल्ट गेटवे र तपाईँको डिएचसिपी सर्भर भनेर जुन एड्रेस दिएको हुन्छ त्यो एउटै देखिने भयो। राउटरमै डिएचसिपी बनाएको छ भने त अब तपाईँ आफै डिएचसिपी, तपाईँ आफै गेटवे, तपाईँ आफै राउटर भएपछि एउटै एड्रेस देखिने भयो भनेपछि त्यही राउटरले आइपी दिएको छ भनेर बुझिसक्यो, बुझ्दैन? यहाँ के बुझ्यो? 10.254 ले आइपी पनि दिएको छ र त्यही सिस्टममा डिएचसिपी सर्भर पनि कन्फिगर भएको छ। तर आफ्नै त्यही 10.254 नै आइपी यहाँ हुनुपर्नेमा यो डिएनएस सर्भर स्लो भएर कोही कोही बेला अब घुमिरहन्छ, टाइम आउट भन्छ होइन। इन्टरनेट फास्ट देखाउँछ स्पिड टेस्टमा, तर कुनै साइट टाइप गरेर भने लुइँ लुइँ घुमेको घुमै गर्छ होइन। डिएनएस प्रोब टाइम आउट भनेर भन्छ नि होइन, name resolution time out, DNS probe time out भनेर क्रोमहरूले देखाउँछ नि। त्यो डिएनएस सर्भर स्लो हुँदाखेरि आइएसपीको डिएनएस सर्भर ह्याङ भएछ, मेरो इन्टरनेट त फास्ट छ, तर त्यो मैले वेबसाइटको नाम हाल्दाखेरि आइपीमा ट्रान्सलेट गर्नलाई एकदम स्लो गरेँ। स्लो गरेपछि त तपाईँले अब साइट त आइपीमा खोल्ने हो, सोर्स आइपी डेस्टिनेसन आइपी भएर जान्छ होइन प्याकेट। त्यो पहिले त अब कहाँ जाने त, डेस्टिनेसन आइपी पाउनु पऱ्यो नि त, वेबसाइटको नाम हालेर त हुँदैन प्याकेट हो। डेस्टिनेसन आइपी ठ्याक्क त्यो सोर्स आइपी आफ्नो, डेस्टिनेसन आइपी चाहिँ जहाँ जानुपर्ने छ जुन सर्भरमा त्यो राखेर हाम्रो प्याकेट बनाएर जानको लागि त डिएनएसले कन्भर्ट गरेर आइपी त दिनु पऱ्यो, डेस्टिनेसन आइपी हो। त्यो ट्रान्सलेट गर्ने जुन सर्भर हुन्छ डिएनएस सर्भर स्लो भयो भनेर मान्छेले 888 राख्छ।
एड्रेस राख्यो भने चाहिँ तपाईँको अब गुगलको त कहिले डाउन हुँदैन, 24/7 अफ हुन्छ, एकदम स्पिड पनि छ होइन। यहाँदेखि 7वटा 8वटा राउटर टाढा छ र नेटवर्कमा नजिकै भएको डिएनएस सर्भर चाहिँ धेरै नै पावरफुल र अलि स्पिडमा रिजल्ट पनि, नाम रिजल्ट पनि हुन्छ ट्रान्सलेटिङको कामहरू। तर अब यस्तो चाहिँ किन राखिन्छ भन्दा अब आफ्नो लोकल सर्भर आइएसपीको सर्भर के थाहा भरे आइएसपीको डिएनएस सर्भर कसैले ह्याक गरेर google.com equal to phishing site राखिदियो कि, ब्याङ्कको site equal to phishing site राखिदियो कि, अलि आफूलाई ट्रस्ट नहुँदा होइन, अथवा डिएनएस सर्भर स्लो हुँदा त्यस्तो केसमा चाहिँ, अथवा आफू मलाई मन लागेन त्यो, म अलिकति एक्स्ट्रा जेपिटी सर्च गर्छु होइन, त्यसको लागि चाहिँ अब आइएसपीले मेरो डिएनएसको क्वारीहरू, मेरो वेबसाइटको नाम के हो, जस्तै म वेबसाइट टाइप गर्दाखेरि त्यसको आइपी के हो भनेर त आइएसपीले सबै ट्र्याक गर्छ नि, ट्र्याक नगरोस् भनेर अर्को डिएनएस सर्भर पनि हाल्ने तपाईँको इच्छा हुनसक्छ नि, त्यो अवस्थामा यो अलग अलग हाल्न सकिन्छ। नभने गेटवेमा जे छ नि त्यही आइपी डिएनएसमा हाल्यो भने संसारमा हरेक नेटवर्कमा काम चाहिँ गर्छ, इन्टरनेट चाहिँ पाइन्छ। गेटवे र डिएनएस सर्भर चाहिँ चाहिन्छ इन्टरनेट लिनको लागि। अब डिफल्ट गेटवे र यो डिएनएस डिएचसिपी सर्भर एउटै आयो भने के बुझ्नु पर्यो त? एउटै राउटरले, एउटै उसले चाहिँ राउटरले डिएचसिपी सर्भर पनि दिएको रहेछ र यो एज अ गेटवेको काम पनि गरेको रहेछ भन्ने बुझिन्छ।
गरेको
तर यसमा फरक आयो भने के बुझिन्छ?
डिएससिपी
यहाँ जस्तै मैले 253 तल डिएचसिपी सर्भर देखेँ भने के बुझ्नु पर्यो? आइपी चाहिँ यसले दिएछ, तर यहाँ चाहिँ डिएचसिपी सर्भर होइन रहेछ है। आइपी चाहिँ यसले दिएछ डिएचसिपी सर्भरले, तर मेरो ट्राफिक कहाँबाट बाहिर निक्लिनु पर्ने रहेछ? यहाँबाट, यो गेटवेबाट निक्लिनु पर्ने रहेछ। कुरा बुझ्यो नि? गेटवे भनेको घरको गेट जस्तो भयो
भनेपछि यहाँ पनि डिएससिपी सर्भर फरक, राउटर फरक छ।
छैन, त्यसरी बनाउन सकिन्छ। 1.1 गेटवे हुनसक्छ, 1.2 चाहिँ डिएचसिपी सर्भरमा त्यो आइपीमा हुन सक्छ, फरक हुनसक्छ भनेर मैले बुझाएँ बुझाइनँ? हो, यहाँ क्लियर भयो भएन? भयो।
डिएनएस र गेटवेको एउटै आइपी हो भने हामीले के बुझ्ने त?
डिएनएस र गेटवेको एउटै आइपी भयो भने त्यहाँ त्यो तपाईँको नेटवर्कमा स्पेसल डिएनएस सर्भर छैन, गेटवेले नै रिसिभ गरेर बाहिर पठाइरहेको छ, उसले फरवर्ड गरिरहेको छ तपाईँको क्वेरीहरूलाई। What is the IP of google.com भनेर तपाईँले google.com enter गर्दाखेरि त्यो चाहिँ ट्रान्सलेसनको जुन रिक्वेस्ट हुन्छ पछि म क्याप्चरै गरेर क्वेरी भनेर देखाउँछ, रिक्वेस्ट गऱ्यो भनेर देखाउँछ। प्याकेट खोल्दाखेरि हामी त्यो हेर्छौँ, रिप्लाई आउँदा रिप्लाई भनेर देखाउँछ। हो, त्यो रिक्वेस्ट गेटवेले रिसिभ गरेर कहाँ पठाउँछ त? बाहिर पठाउँछ। सेन्ड रिसिभ भइरहेछ नेटवर्कमा, टिसिपी आइपी भर्जन 4मा प्रोपर्टीमा जाने, अनि यसमा हामीले यसरी आइपी टाइप गर्ने। यहाँ आइपी टाइप गर्दा हामीले कतिदेखि टाइप गर्न सुरु गर्ने? ल फनफनी घुम्न थाल्यो माइक्रोसफ्ट। ल कतिदेखि सुरु गर्ने? भ्यालिड आइपी कतिदेखि छ? 126सम्म कुनै पनि राख्दा हुन्छ? हुन्छ।
डिफल्ट गेटवे भनेको चाहिँ
हिजो एकजनाले कति बजेदेखि कति बजेसम्म एक्ज्याक्ट क्लास भन्ने कसले हो?
यहाँ टाइप गर्नु पर्यो परेन आइपी? आइपी टाइप गर्नु पर्यो यहाँ, भ्यालिड आइपी टाइप गरेर गाह्रो हुँदैछ यार यो ट्याबमा त।
तिमीलाई त सिसिएनडीमा त बाँधेर राख्नु।
1 डट अनि कति मैले 1.2 राखिदिएँ ल, अनि इन्टर गऱ्यो भने सबनेट मार्क्स यो हालिदिएको हालेन, तर यसले भयो त हामीलाई भएन।
हजुर अनि
हाम्रो के छ?
हुन्छ।
हो, यसरी हाल्नु पर्यो। अनि गेटवेमा कति हाल्नु पर्यो? यो पुरा नम्बर टाइप गरेपछि आफै अर्कोमा जम्प हुन्छ कि। 1.1 टाइप गर्ने हो। इन्टर गरेपछि अब ए आयो। अब यसमा डिएनएसमा पनि त्यही टाइप गरे हुन्छ। यो यतापट्टि लिएर आउन ल,
यो 4422 गुगलको डिएनएस हो।
हजुर, त्यो गुगलको होइन, त्यो L3 level 3 भन्ने अमेरिकाको धेरै ठुलो आइएसपी छ, विश्वभरिको ट्राफिक त्यहीँबाट एक्जिट हुन्छ क्या प्रायः। त्यो लेभल 3 ऊको हो, आइएसपीको हो। पछि हाम्रो सिबीमा पनि नामहरू आउँछ, त्यस्तो टेन्सन नलिनु पढ्दै गएपछि हो। 1.1 हो, यो राखिदिने। अनि कतिले के गर्छ भने यो राखिदिने, अनि अर्को यसले फेल गर्यो भने कहाँ जाओस् त ट्राफिक? यसमा जाओस्, डिएनएसको ट्राफिक है। डिएनएसको what is the IP address of this name भनेर भन्छ नि, हो त्यसको चाहिँ यहाँ जाओस्। ओके गर्ने, एडभान्सतिर नजाउँ, अलि एक घन्टा खान्छ ल। ओके गरिदिउँ। ओके गऱ्यो भने काम सक्यो, सक्यो। यसरी अब आइपी यसरी तपाईँको सबनेट मार्क्सहरू कसरी गरिने रहेछ त हामीले नेटवर्कमा, बुझ्यो नि कुरा? यसरी हुन्छ कि हुँदैन? 1.2 IT राखेँ मैले, यो सबनेट मार्क्स यति राखेँ, गेटवे यति राखेँ, हैन। अनि डिएनएस पनि यति नै राखिदिएँ, भएन भने यो राखिदिएँ। यो त म्यानुअली आइपी कन्फिगर भयो, सबनेटिङ गरेपछि यसो म्यानुअली हिर्काइदिउँ न त आइपी भन्ने कुरा हो कि हाम्रो चाहिँ। तर यो केही नगरिकन डिएचसिपी सर्भरमा हामी के गर्छौँ त, के डिफाइन गर्छौँ डिएचसिपी सर्भरमा? रेन्ज यतिदेखि यतिसम्म, यसलाई के भन्छौँ डिएचसिपी सर्भर कन्फिगर गर्दा पुल बनाउने भन्छौँ हो, पुल बनाउने भन्छ। त्यहाँ टाइप नै गर्ने हुन्छ क्या, पुलै बनाउने, पुलै वर्ड हामीले कमान्डबाटै लेख्छौँ।
रेन्ज
अलि नलेख्नु है, पुल भन्दैछु म त अर्को डाँडामा पुर्याइदिन्छु फेरि। ल हेर्नु, ए न्यू सबनेट मास्कमा के लेख्नु पर्यो? ए क्लाइन्टलाई यो सबनेट मास्क, क्लाइन्टले अब कुनै पनि होस्टले आइपी पाउँदाखेरि यतिदेखि यति रेन्जमा पाओस् भनेर भन्नु पर्यो। अनि तिनीहरूले के आइपी पाओस् भनेर सबनेट मास्क भनेर भन्नु पर्यो त? न्यू सबनेट मास्क जे चाहिन्छ तपाईँलाई त्यही सबनेटिङ गरेको रेन्ज हाल्नु पर्यो, त्यस्तो खालको कन्फिगरेसन हाल्नु पर्यो भने सबनेटिङवाला हाल्ने, नभने नर्मलवाला बाई डिफल्टवाला .0 गरिदिने लास्टमा, होइन। अब नर्मल त थाहा छँदैछ तपाईँलाई, 255 255 255.0 गऱ्यो भने त बाई डिफल्ट सबनेट मास्क हुन्छ, होइन। माथि पनि अब 192.168.1.1 देखि 254 सम्म भनेर टाइप गर्नु पर्यो, जुन बाई डिफल्टवाला। सबनेटिङ नगरेको रेन्ज चाहिँ तपाईँले डिएचसिपी सर्भरमा हालेर बिना सबनेटिङकै गर्छु भनेर चाहनुभयो भने चाहिँ त्यसरी गर्नु पर्यो। तर हाम्रो यहाँ के छ त कुरा सबनेटिङको छ भनेपछि यहाँ यस्तो हाल्नु पर्यो। अनि गेटवेमा के हाल्नु पर्यो त? 1.1 हाल्नु पर्यो। अनि डिएनएसमा के हाल्नु पर्यो? यही हालिदिने। धेरै नै जान्ने मान्छे हुनुहुन्छ भने यो हालिदिने, तर यो हालेर जान्ने चाहिँ होइन होइन है, अझै टाढा जान्छ, कोही बेला ट्राफिक स्लो पनि हुनसक्छ होइन, धेरै स्लो पनि खुल्न सक्छ साइडहरू, हेर्नुपर्छ तपाईँको। अनि यो के हुन्छ त? गेटवे हुन्छ। ल यति डिएचसिपी सर्भरमा हामी कन्फिगर गर्छौँ, डिएचसिपी सर्भरमा सबनेटिङलाई इम्प्लिमेन्ट गर्दाखेरि, हो कि होइन? हो, भनेपछि एउटा नेटवर्क भयो यहाँ, एउटा नेटवर्क भयो कि भएन? यहाँ हेर्नुहोस्, एउटा 1.0 को नेटवर्क भयो, 1.1 देखि लिएर 1.126 सम्म एउटा नेटवर्कमा हामीले प्रोभाइड गऱ्यौँ, गरेनौँ फर्स्ट नेटवर्क। अब सेकेन्ड नेटवर्कमा के छ? यतापट्टि ल्याउने,
सर, हामीले यो डिएनएस र अनि गेटवेको त्यो आइपी चाहिँ सेम हाल्दाखेरि चाहिँ
हजुर सेम हाल्दाखेरि इन्टरनेट चल्छ,
के फरक पर्दैन?
केही फरक पर्दैन। तपाईँलाई एक्स्ट्रा हाल्नु मन लाग्यो भने हाल्न सक्नुहुन्छ, किन भन्दाखेरि मैले रिजन भने नि अघि चाहिँ अब आइएसपीले मेरो ट्राफिकहरू हेर्छ होइन, भन्नाले कुन साइट चलाएको छ भनेर हेर्छ भनेर त्यस्तो लाग्छ भने तपाईँले गुगलको हाल्नु, सिधै गुगलमा जान्छ हाम्रो रिक्वेस्ट। आइएसपीको डिएनएस सर्भरले त रिसिभ गर्दैन नि, त्यो राउटरले लिन्छ, ट्राफिक रिसिभ गर्छ, उसले डिएनएस आफ्नो आइएसपीको डिएनएस सर्भरमा पठाउँदैन, किनभने हामीले त्यो आइपी नै हालेको छैन, किन पठाउँछ र होइन, अर्कोतिर जान्छ क्या।
म एउटा ट्रिक सिकाइदिउँ यसमै सर, सिकाइदिउँ। अहिले हाम्रो देशमा जति आइपी ब्लक गरेको छ नि, डिएनएसमा सिधै गुगल हाल्नु जे पनि हुन्छ, कसैले रोक्नु सक्दैन।
ए
मोबाइलमा हाल्नुहोस्, ल्यापटपमा हाल्नुहोस्, कुनै साइट पनि रोकिँदैन।
अनि चाहिँ एउटै आइपी हुन्छ नि
भनेको तिनीहरूले डिएनएसमा फिल्टरिङ गरेको छ भन्नाले तिनीहरूले के गरेको छ भने नि, त्यो जुन इलिगल साइटहरू भनेको छ डिएनएसमा फिल्टर गरेको छ, त्यो भनेको चाहिँ लगभग एकदमै कामै नदिने सेक्युरिटी कन्फिगरेसन हो क्या।
हट स्टप केही पनि चलाउनु पर्दैन, अल्ट्रा स्टप केही सिधै। मैले जुन दिन भन्नु नि त्यही दिन यो क्र्याक गरेर हेरेको, अब कसैले भनेको छैन, कति सजिलो छ
जस्तै प्रायः अब इन्डियाको साइटहरू एचटिटिपीमा खुल्दैन नि, एचटिटिपिएस बनाउनु खोज्छ क्या, भनेपछि त्यसले त्यो आइपीमा नि पोर्ट नम्बर 80 मात्रै ब्लक गरेको छ।
भनेपछि कस्तो सेक्युरिटी इन्जिनियर होला कन्ट्रीमा, तिमी त आफै गर। अब
कन्ट्रीमा कस्तो होला?
त्यो अरिजिनल भएको
ल ठिक छ, अब यता हेरौँ है हामी टपिकतिर, फेरि टपिक बगेर अर्कोतिर जान्छ।
एउटा जस्तै अब हामीले प्राइमरी डिएनएस र सेकेन्डरी डिएनएस राख्यौँ होइन, अनि कोही कोही बेला त जस्तै अब दुइटै राख्दाखेरि अब अनि एट डट त्यो गुगलको हामीले डिएनएस सर्भर होइन नि त, त्यो
नबोलौँ है।
8.8.8.8.4.4.2.2 राख्छ।
डिएनएस गुगलको राख्यो अरे, अनि एउटा चाहिँ आइएसपीबाट आएको त्यो हामीले डिएनएस राख्यो होइन। रिक्वेस्ट गर्दाखेरि त त्यो नजिकको सर्भर जुन छ त्यसमा रिक्वेस्ट हुन्छ नि होइन।
हो, तर कतिपय बेलामा चाहिँ कस्तो हुन्छ भने नि आइएसपीको मेन्टेनेन्स टाइमहरू हुनसक्छ, डाउन टाइम हुन्छ क्या नेटवर्कमा, कति सर्भरहरू स्लो हुनसक्छ होइन, उनीहरूको सर्भरमा अब आइएसपीभित्र कसैले स्क्यानिङहरू हालिदियो भने त अब हाम्रो तिनीहरूको नेटवर्क स्लो भइरहेको हुन्छ, अनि हाम्रो त रिक्वेस्ट राम्ररी रिजल्भ गर्दैन नि त, फास्ट हुँदैन नि, त्यही भएर 100% अप टाइमको लागि हाल्छ। हुन त आइएसपीकै राम्रो हुन्छ, आइएसपीकै डिएनएस सर्भर राम्रो हुन्छ, तर कोही कोही बेला डाउन भइरहेको हुन्छ क्या, उनीहरूको मेन्टेनेन्स हुँदैन, अब फोन गर्ने यताउता, त्यो डिएनएसको रिजल्भ नभएर नि हाम्रो साइट नखुल्न पनि सक्छ।
कम्पनीले
अब हामी आइपी त
एउटा प्लस गरौँ।
मैले सोध्न खोजेको जस्तै आइएसपीकोमा रिक्वेस्ट गयो होइन, त्यसबाट भएन, अनि त्यसबाट चाहिँ अब फेरि अर्को हामीले सेकेन्डरी डिएनएस राखेको त्यसमा फरवर्डिङ हुन्छ कि हुँदैन?
हो हो हुन्छ, फर्स्ट अफ अल डिएनएसको प्राइमरी आइपीमा जान्छ, प्राइमरी आइपीमा जान्छ। जस्तै मैले आइएसपीको राखेँ यसमा है, आइएसपीको जस्तै ल 201.30.1 हुनसक्छ, कसैको एकदम खत्रै सर्भर होला, यो आइपी चाहिँ युज नगर्नु है, मैले एक्जाम्पलको लागि मात्रै युज गरेको। अनि अब 201.30. मैले यसरी 1 एउटा आइपी एड्रेस प्राइमरी डिएनएसमा राखेँ है, तपाईँले भने जस्तै यो प्राइमरीमा राखेँ। पहिलो चाहिँ यो आइएसपीको डिएनएस रहेछ क्या,
पहिला प्राइमरीमा गयो।
यो आइएसपीको डिएनएस सर्भर रहेछ। आइएसपीको सेकेन्डरी पनि हुन्छ क्या डिएनएस सर्भर। आइएसपीको यो यसमा पहिले what is the IP of google.com, what is the IP of facebook.com यसमा जान्छ। अनि यसले के गर्छ भने आफूसँग भएको डाटा छ भने रिप्लाई दिन्छ, नभए यसले अगाडि फरवर्ड गर्छ।
अगाडि माथि।
डिएनएसको हाई लेभलको आइएसपीले पनि अर्को माथिको हाई लेभलमा आइनाको रिजनल जुन इन्टरनेट रजिस्ट्री हुन्छ त्यसमा यसले फरवर्ड गर्छ, कन्ट्रीको टप लेभलको डिएनएस सर्भरमा फरवर्ड गर्छ। त्यहाँदेखि बाहिर जान्छ, आइनामा जान्छ नि, आइनाको सर्भरमा जान्छ, त्यसले रिजल्भ गरेर दिन्छ।
एउटा आइएसपीको असाइन गर्यो, एउटा चाहिँ गुगलको असाइन गर्यो भने जान्छ होइन।
एउटा आइएसपीको गर्नुभयो, अनि पहिले आइएसपीमा रिक्वेस्ट जान्छ, आइएसपीको केही कथम डाउन छ भने एकछिन त स्लो हुन्छ नि, घुमिरहन्छ, अनि त्यसले त्यो डाउन चाहिँ त्यसले रिप्लाई दिएन भने अब हाम्रो सिस्टमले केमा पठाउँछ त फेरि अर्को सेकेन्डरीमा पठाउँछ। त्यही भएर डिएनएसको रिक्वेस्ट कहिले पनि डाउन टाइम नहोस्, डिएनएसको रिक्वेस्ट फेल नहोस् भनेर चाहिँ यसरी लाउन सकिन्छ।
सर एडभान्समा गइसके पछाडि
यो
सर सर त्यस्तो क्या, अब प्राइमेरी हामीले त्यो गुगल राख्यौँ होइन, सेकेन्डरी चाहिँ अब हामीले आइएसपी राख्यौँ क्या।
भित्र डिएनएस भन्ने ट्याब हुन्छ नि
त्यो पनि हुन्छ, त्यो तपाईँकै विचार है।
अब पहिला आइएसपी जान्छ कि पहिला गुगलमा जान्छ?
अब प्राइमेरीमा जेमा राख्नुभयो नि, प्राइमेरीमा जुनमा राख्नुभयो त्यसैमा जान्छ क्या, नजिकको भन्ने हुँदैन।
नजिकको भन्ने हुँदैन।
एउटा
प्राइमेरीमा चाहिँ नर्मली नजिकको फास्ट, सेक्योर र रिलायबल हाल्नुपर्छ डिएनएस सर्भर, कुरा बुझ्नुभयो नि।
त्यो चाहिँ एउटा चलेन भने अर्कोबाट जा भनेर गऱ्यो कि
अनि त्यो चलेन भने त्यसले रिप्लाई दिएन, यो वेबसाइटको नाम यो नाम भएको वेबसाइटको आइपी हो भनेर रिप्लाई दिएन भने अब कुनमा जान्छ त सेकेन्डरीमा जान्छ।
त्यो नर्मली स्विचिङ टाइम चाहिँ कति हुन्छ त?
अनि
स्विचिङ टाइम हुन्छ नि
अब त टाइम आउट भएपछि अर्कोमा पठाउँछ क्या, ए यसले काम गरेन भनेर।
कति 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 सेकेन्ड हुन्छ?
त्यो त हेर्नै पर्छ भ्यालु, त्यस्तो त मैले कहीँ भेटेको छैन। डिएनएस त धेरै भइसक्यो लाइफमा कन्फ्युज गरेको।
एडभान्सभित्र डिएनएस भन्ने ट्याब हुन्छ, त्यहाँ एउटा हालो फेरि अर्को हालो तल माथि सानो पाँचवटा पनि हालो न त, त्यसमा कुनबाट
ल त्यता हेरौँ, ल ल ल ल ल ल यहाँ हेरौँ, यहाँ एकछिन पखौँ है, यहाँ एडभान्समा जाऊँ।
सर
के छ डिएनएस? यहाँ छ कि छैन डिएनएस?
हो डिएनएस भन्ने
टिसिपी आइपी भर्जन 4 मा जाउँ ल केटाहरू, ल एडभान्समा जाउँ, डिएनएसमा जाउँ, एड गरौँ, अरू 50वटा एड गरौँ यहाँ लिस्टमा।
त्यसमा कुनमा जान्छ? यस्तो यस्तो छान्ने पनि छ, के हो?
यहाँ हेरौँ न, यस्तो छान्ने होइन, डाउन गरिदिने यसलाई हो,
माथिबाट
ए प्राइमेरी बनाइदियो।
यसरी छ। यसो 4-5वटा हाले पनि हुन्छ, तर दुईवटा भन्दा धेरैमा चाहिँ उ गर्दैन है नर्मली।
होइन। त्यो एउटाको रिक्वेस्ट त्यो भएन, त्यसमा सेकेन्ड अर्कोमा जान्छ, त्यो बुझेँ।
पहिले 8881मा जान्छ,
फर्स्टमा चाहिँ आइएसपीको जाने भयो
पहिले 8881मा जान्छ, त्यो फेल भयो भने 4422मा जान्छ।
प्राइमरी राखेको प्राइमरी र पोस्ट
प्राइमेरीमा त्यसमा धेरै।
किन चाहिँ
हो
प्राइमेरीमा फर्स्ट रिक्वेस्ट जान्छ, त्यो फेल भयो भने सेकेन्डरीमा जान्छ।
सेकेन्ड
तर यो रिक्वेस्ट युडिपीमा जान्छ, युडिपीमा एकचोटि जाँदा लस भयो भने लस हुन्छ, फेरि अर्को रिक्वेस्ट पठाउनुपर्छ, रिसेन्ड चाहिँ हुँदैन, किनभने प्रोटोकल के हो त डिएनएस हो। त्यसो बुझ्नु पर्यो।
अनि दाइ नर्मल्ली राउटरमा चाहिँ डिएनएस सर्भरहरू हुन्छ कि नै भन्नाले जस्तै कि अब के के ट्राफिकहरू गइरहेको छ नि त
राउटरमा डिएनएस सर्भर बनाउनु पर्छ हामीले, तर पब्लिक डिएनएस इन्ट्री हालिँदैन, ल्यानको इन्ट्री चाहिँ हाल्नुपर्छ। जस्तै कति ठाउँमा के हुन्छ भने हामी आइपीमा टेलनेट गर्दैनौँ, हामी तपाईँको होस्टनेममा टेलनेट गर्छौँ नि होइन।
भन्नाले तपाईँको
अब हामीले मेरो कम्प्युटरमा त डिएनएस सर्भरको आइपी एड्रेस छ भने राउटरको हालेको छ गेटवेको, भनेपछि राउटरमा गएर त्यसले राउटरमा डिएनएस सर्भर छ भने त्यहीँदेखि रिजल्ट दिन्छ, छैन भने माथिबाट, त्यो चाँडै हुन्छ नि त।
चाँडै हुन्छ।
तर यता राउटरमा चाहिँ धेरै इन्ट्रीहरू राख्यो भने चाहिँ राउटर एकदमै ह्याङ हुन्छ, त्यही भएर त्यसको लागि चाहिँ आइएसपीमा पठाउँछ, आइएसपीले रिजल्भ गरेर रिप्लाई दिन्छ। भनेपछि आइएसपीको डिएनएस सर्भरमा कस्तो इन्ट्री हुन्छ त सबै पब्लिक इन्ट्री हुन्छ, जुन होस्टिङ भएको वेबसाइटको इन्ट्री चाहिँ हुन्छ। ल
अनि हाम्रो यो क्रोमहरूमा पनि यो के सर्भरमा त सेभ गरेर राखेको हुन्छ नि त डिएनएस।
क्यासहरूमा राखेको हुन्छ, त्यो चाहिँ त नर्मली सिस्टममै राखेको हुन्छ, क्रोममा भन्दा पनि सिस्टममै क्यासेमा राखेको हुन्छ, डिएनएस क्यासेमा। जुन जुन मैले जुन जुन साइट खोलेँ त्यसको चाहिँ डिएनएस क्यासे चाहिँ मेरो सिस्टममै हुन्छ क्या, मेरो सिस्टममै होल्ड गरेर राख्छ। अनि अब अर्कोचोटि त्यही साइट हान्दाखेरि जाँदैन क्या, त्यहीँ आफ्नो क्यासेबाट, क्यासे भनेको चाहिँ अब त्यो चलाइरहेको कुरालाई एक ठाउँमा राख्छ स्टोर गरेर, त्यहीँदेखि रिजल्ट हुन्छ होइन।
चाँडो खुल्छ।
त्यसो गर्दा चाँडो खुल्छ। हो, कुरा बुझ्यो बुझेन? यसरी ल जतिवटा गरे हुन्छ, गेटवेमा पनि धेरैवटा गेटवे हाले पनि हुन्छ यसरी हो। यहाँ अनि कति स्पिड डिफाइन गर्ने त, कुन गेटवेबाट जाओस् त, हाई स्पिडको कसलाई बनाउने, जति सानो मेट्रिकको भ्याल्यु हाल्यो त्यति स्पिड भनेर बुझिन्छ।
अब 10 Gbps, अब 1 मैले यहाँ 1 राखिदिएँ भने अब 10 Gbps को लिङ्क रहेछ भनेर बुझ्छ क्या सिस्टमले।
अनि सर एउटा क्वेसन मेरो, सर्भरमा दुईटा पोर्ट हुन्छ गिगाबिट होइन, त्यसमा के के गर्ने के आइडिया?
अब त्यसमा सर्भरमा वाइन भनेर लेखेको हुन्छ बाहिरसँग जोडिने, दुइटै पोर्टमा हामीले लगेर स्विचमा हाल्ने, त्यो हामीले स्विचमा पढ्छौँ, हामी इथर च्यानल भनेर पढ्छौँ स्विच टूमा।
के दुईटा आइएसपीलाई एउटै सर्भरमा उ गर्दा हुन्छ, यसरी मिलाएर हुन्छ?
त्यसो गर्दा नि हुन्छ, त्यसरी डाइरेक्ट आइएसपीमा जोडिँदैन, आइएसपीको लिङ्कहरू स्विचमा आएको हुन्छ, स्विचमा आउँछ अनि स्विचमा लेयर 3 स्विच राउटरहरूमा आउँछ त्यसरी। अनि हामीले एउटा डाउन भयो भने अर्कोबाट अटो रिकभर हुने खालको बनाउँछौँ। त्यसको टोपोलोजी स्पेसल छ, त्यो स्विचिङमा हामीले त्यसलाई पढ्छौँ, त्यो स्विचिङमा हेर्छौँ स्पेसली।
सर, यो हाम्रो विन्डोज पिसीहरूमा छ नि, डबल पोर्ट, नेट पोर्ट डबल छ भने त्यसलाई बन्डिङ गर्नु चाहिँ मिल्छ कि मिल्दैन?
हजुर हजुर मिल्छ, मजाले मिल्छ, तर त्यो दुइटैको स्पिड एउटै हुनुपर्छ। 100 Mbps को इनेबल भएको ल्यान कार्ड छ भने दुइटै 100 Mbps हुनु पऱ्यो। अनि त्यो तार लगेर स्विचमा जोडिन्छ नि, त्यहाँ पनि स्विचमा पनि हामीले बन्डिङ गरिन्छ। बन्डिङ भनेको त्यो दुइटै पोर्टलाई 100 100 Mbps को पोर्टलाई बन्ड गरेर त्यसलाई बन्डेल बनाउने के, 200 Mbps भयो नि त।
एउटै।
हो त्यसरी त्यो 200 Mbps किन बनाइन्छ भन्दाखेरि नि, त्यो नबनाइकन स्विचमा जोड्यो भने एउटा लिङ्क चाहिँ डाउन भइदिन्छ क्या, कुनै लुप नहोस् भनेर। अनि एउटा डाउन हुँदा त हाम्रो त रिक्वायरमेन्ट त पुरा भएन हो, त्यही भएर त्यसरी बन्डिङ बनायो भने दुइटै अफ गरेर दुइटालाई युज गर्न चाहिँ पाइन्छ। त्यो इथर च्यानलतिर हामी पढ्छौँ। यो कुरा बुझ्यो बुझेन? तपाईँहरूले क्वेसन गर्दा गर्दै कहाँ पुग्छ पुग्छ त हाम्रो त होइन। कुरा बुझ्यो?
एकचोटि त यो डिएचसिपी सर्भर छ नि अहिले हाम्रो एफएस।
अब त म त केही पनि भन्दिनँ यो इम्प्लिमेन्ट नगरेसम्म त। यहाँहरू एकछिनमा है, यहाँ कतिदेखि कति राख्नु पर्यो त? 1 डट यो नेटवर्क हो कि होइन? हो यो नेटवर्क। अब यसमा कति छ त भ्यालिड आइपी? 129 देखि हो। सबनेट मास्क कति छ? तपाईँहरूलाई ग्याप चाहिएछ म बुझ्छु कि मनको कुरा, तर अलिकति अब मेरो पनि बुझ्नु पऱ्यो नि त्यहाँ, ठिक छ। अब भ्यालिड यसलाई के भन्नु पऱ्यो त? भ्यालिड आइपी, अनि यसलाई नेटवर्क भन्नु पऱ्यो, एन स्ल्यास भनेर भन्दा पनि हुन्छ है सर्ट फर्ममा। ल यति भयो। ल अब यसरी स्ल्यासमा लेख्नु पऱ्यो भने कति लेख्ने?
25.
यति चाहिँ तपाईँले मेलमा लेखेर दिनु पऱ्यो होइन, पऱ्यो परेन? अनि गएर आइएसपीले तपाईँको डिएचसिपी सर्भरमा पनि अब यति गरेर तपाईँलाई सर्भर आउँदैन भने नि यति गरेर सर्भरको मान्छेलाई दिनु पऱ्यो कि सर्भर एडमिनिस्ट्रेटर, उसले टक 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 गरेर हालिदिइहाल्छ यो डिएचसिपी सर्भरमा।
आइएसपीले यति पठाउँछ त तपाईँलाई
अनि क्लाइन्टलाई गएर अप्टेन आइपी अटोमेटिक गरेर भने खुदै यो आइपी पाउँछ, पाउँछ पाउँदैन। तर यहाँ बिचमा एक्सक्लुड गर्न पनि मिल्छ। एक्सक्लुड भनेको जस्तै मैले यतिदेखि 129 देखि 135 सम्म चाहिँ म रिजर्भ गर्छु है भनेर भन्न चाहिँ मिल्छ। त्यसलाई हामी के भन्छौँ? डिएचसिपीको एक्सक्लुड भन्छौँ। एक्सक्लुड भनेको यो दिन्न, म यो दिन्न किनभने मलाई फ्युचरमा चाहिन्छ, अथवा मेरो यसमा सर्भरहरू छ, इम्पोर्टेन्ट कुराहरू छ होइन, इम्पोर्टेन्ट होस्टहरू छ, आइपिटिभी अथवा मेरो भन्नाले तपाईँको सिसिटिभीहरू छ केही, अथवा मेरो फ्युचरको लागि चाहिएको छ यो दिन्न भनेर पनि भन्न सकिन्छ। अनि आइपी दिँदाखेरि त्यो जुन एक्सपायरी टाइम हुन्छ नि त्यो सर्टेन बनाएर दिनुहोस्, चेन्ज भइरहन्छ क्लाइन्ट भन्ने। किनभने तपाईँको अब 500 जना मान्छे आउला, तपाईँसँग 200वटा आइपी मात्रै छ होइन, अलिअलि एक्सक्लुड गर्नुभएको छ, बाँकी 200 254वटा जति छ होइन। अब त्यो मान्छेहरू आएर युज गर्यो भने त एक दिनसम्म त आइपी लिने रहेछ एउटा क्लाइन्टले, रिजर्भ त भयो नि, तर त्यो मान्छे निक्लेर गइसक्यो अफिसबाट, उसको छुट्टी भयो, तर आइपी त वेस्टेज भयो नि एकछिनको लागि। त्यही भएर त्यो आइपी फ्लस हुने सिस्टम, त्यो एक्सपायरी टाइम चाहिँ छिट्टो छिटो बनाइदिनुहोस्। त धेरै छिटो बनाउँदा पनि राउटर फेरि एकदम बिजी भएर यस्तो हाम्रो घरको जस्तो लो प्रोसेसिङ राउटरलाई त गाह्रो हुन्छ।
सिम्पल राउटरमा अलिकति ढुक्कले काम गर्ने हो भने सबै अर्गनाइजेसनमा अहिले स्ट्याटिक आइपी आएछ। स्ट्याटिक आइपी राख्नको लागि तपाईँलाई मेलमा पठाइदिन्छ उसले होइन, तिनवटा तिनवटा पाँचवटा चिज पठाइदिन्छ म्याक्सिमम् होइन, नभए तिनवटा पठाइदिन्छ।
त्यो IP address, subnet mask, default gateway.
IP address अनि तपाईँले आफैले subnet mask गरेर राख्नुपर्छ क्या, आएन भने त्यतिखेर अब परिन्छ। अनि प्रत्येक कम्प्युटरमा यसरी म्यानुअली इन्ट्री गरेर त्यतिखेर राउटर पनि ह्याङ हुँदैन क्या।
अब तपाईँलाई कसैले आइपी पठायो भने तपाईँ दिमागमा सबै सबनेटिङ टेबल कुद्छ कुद्दैन, सबै थाहा हुन्छ नि, ए यति रहेछ है भन्ने थाहा हुन्छ है।
यो नजानेसम्म चाहिँ नेटवर्कमा पहिलो पाइला पनि हुँदैन क्या, रियल नेटवर्कमा। अरू त हामीले सकिसक्यौँ जेनरल।
ल यति कुरा बुझ्यो? बुझ्यो बुझेन? यहाँ केही डाउट छ? अहिले इम्प्लिमेन्टेसन पार्टको नजान्नु। यो एउटा नेटवर्क छ, म हेर्नु है कसरी तपाईँलाई छोटो बनाइदिन्छु।
म त केही होइन भन्ने बनाइन्छु त्यही। यो एउटा नेटवर्क भयो, यो फर्स्ट, यो सेकेन्ड नेटवर्क भयो। यो लगेर राउटरमा जोडिन्छ अलग अलग। Router use to connect different network. पहिले एउटै मात्रै पोर्टबाट लगेर भित्र सयौँ स्विचहरू राखेर गरिन्थ्यो भने अब दुईवटा पोर्टमा त्यो ठुलो नेटवर्कलाई दुई भागमा डिभाइड गरेर /25 भनेपछि दुई भागमा भयो, दुईवटा पार्ट बनाएर दुईवटा पोर्टमा जोडियो, काम भयो सिद्धिको।
राउटर भयो।
आइएसपी चाहियो भने एउटा पोर्टबाट फेरि अर्को पोर्टबाट आइएसपीमा जोडिदिनुहोस्, भयो भएन? कुरा सक्यो नि। अरू यहाँ केही डाउट छ कि? क्यालकुलेसन कतिचोटि गर्नुपर्छ? 30 चोटि, 30 चोटि गर्नुपर्छ क्यालकुलेसन। हामी त क्लास सिको मात्रै गर्दैछौँ। सबनेटिङ चाहिँ मेरो पहिलो फोकस हुन्छ। सबनेटिङ ठ्याक्क कसैले भन्यो भने दिमागमा सर्रै कुद्नु पऱ्यो। क्यालकुलेसन त त्यो नजान्नेले पो गर्छ। अहिले हामी जान्दैनौँ, अहिले हामी क्यालकुलेसन गर्छौँ। पछि गएर कसैले भन्यो भने कुद्नु पऱ्यो क्या दिमागमा एकदम फ्याट फ्याट। अनि IT अफिसरको इन्टरभ्यूमा काठमाडौँ लोकेसनमा सबनेटिङ सोधेको थियो। पोहोरको स्टुडेन्टहरूले फ्याटका फ्याट उसले बोल्ने बित्तिकै भनिदियो होला टेबलले। कस्तो हुन्छ मान्छेले, है टेरिका खतरा छ है क्या हो यो भन्छ, भन्छ कि भन्दैन?
45जना।
अनि अब क्लास एको 10.0.0.0/27 मा कतिको रेन्ज हुन्छ, के के हुन्छ भनेर भन्दाखेरि उसले फ्याटका फ्याट भनिदिइहाल्छ होइन। आइएसपीको एड्रेस लेख्छ, त्यहीँ निकालिदिन्छ सबनेटिङ टेबल होइन। जे देख्यो त्यहीँ रिभर्स इन्जिनियरिङ गर्छ, गर्छ गर्दैन? कसरी आएछ त भन्दा पछाडिदेखि अगाडि जान्छ कि जाँदैन ओरिजिनेट भएको ठाउँसम्म। त्यसरी क्यालकुलेसन चाहिँ एकदमै स्ट्रङली हुनुपर्छ। यसरी 0 1 हेर्नु पऱ्यो। यो म एकचोटि फ्लो भनिदिउँ, माथि माथि सर कुदाउँ
ठुलो बनाएर गरिदिनु।
त्यस्तो होइन होला, ठुलै त नबनाऊ यार। हेरौँ न, बुझेपछि ठुलोमा हेरिदिने अरे क्या, खत्रै हो। अब यहाँ कसले बुझ्छ अरे हामीभन्दा होइन? बुझ्ने गरेर लेख्नु पनि हुँदैन क्या खासै, दिमागमा पसेपछि आफै बुझिन्छ नि त होइन। पहिलो नम्बरमा सबनेटिङको लागि के के रिक्वायरमेन्ट छ यो कुरा बुझ्यो नि, बुझिँदैछ नि, जाँदैछ नि बिस्तारै अगाडि होइन। हो, काम कसरी हुन्छ भने ठ्याक्कै काम गर्न सिक्नुभन्दा पनि कन्सेप्ट बुझ्नु पऱ्यो कि। ल सबैजनाले हु हु गर्दैछ कुरा चाहिँ होइन, बुझे जस्तै छ। ल यो हाम्रो पहिलो क्वेसन छ, छ कि छैन? यो क्वेसन छ फर्स्ट नम्बरमा 192.168.1.0/24 नभइकन /25 छ। अब यसलाई 25 भनेको के हो, त्यसलाई पहिले 0 1 मा कन्भर्ट गर्नु पर्यो। कतिले यहाँ चाहिँ किन 1 1 1 1 लेख्नुहुन्न भनेर भन्छन् क्या, त्यो बाई डिफल्ट त 255 लेख्नु पर्यो नि, पऱ्यो परेन? क्लास सीको युज भएपछि 255 255 255 तिनवटा त बाई डिफल्ट हुन्छ होइन, क्लास सीकोमा हुन्छ कि हुँदैन? लास्टमा हाम्रो कति मोडिफाई भएको छ अनबिट 25 भनेको कति हो, 24मा एक बढी हो कि होइन? 24 यति हो, अनि एक बिट अन गर्नु पऱ्यो परेन? हो 25 भयो। अनि बाँकी के छ त अरू सबै आलु। कतिवटा आलु छ? 7वटा आलु छ। ल मेरो पनि आलु नै भयो, कता गयो? ह्याङ भयो जस्तो छ, कतै मैले छुइयो के, राइट। हेरौँ न यस्तो पो छ सबै नि, कता कता के के गयो।
इन्टिग्रेसन
हामी पनि इन्टिग्रेसन सब हेर्नु पर्छ।
इन्टिग्रेसन केमा चाहिन्छ?
त्यो स्ट्याटिस्टिक्सको रेकर्डिङ थियो कि, स्ट्याटिस्टिक्स लगभग 400वटा जति भिडियोहरू भएको थियो। ए अर्को पो रहेछ, यस्तो हुन्छ है धेरै जान्ने भयो भने तनावै हुँदो रहेछ। ल अब यहाँ दुईवटा वान नोट छ, 2016को चाहिँ दामी छ क्या एकदम, यसको ट्याब ट्याब पुरै आउँछ होइन, माथि टक्क ट्याब गरेर यो पेजहरू यता बनाउन मिल्छ पुरै। अनि अर्को त्यो ओल्ड भर्जनको चाहिँ स्ट्याटिस्टिक्समा धेरै युज गर्छौँ, यो चाहिँ यसमा चाहिँ म यो नेटवर्किङको धेरै गर्छु। अब यहाँ बुझ्यो कहाँबाट कहाँ पुग्यो पुग्यो यार दिमाग त होइन। अब /25लाई यसमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा बुझ्यो बुझेन? बुझ्यो। फर्स्ट नम्बरमा यो बुझ्यो, धेरै कुरा बुझिएछ त यार। वान बिट अन होइन, नेटवर्क बिट, नम्बर अफ नेटवर्कमा कति लेख्नु पर्यो? 2 to the power n formula. N भनेको के हो? अन बिट हो। कति बिट अन छ?
1
वान बिट अन छ कि छैन? छ। भनेपछि कति हुन्छ? 2 to the power 1 equals to 2 हुन्छ। यो त मलाई र तपाईँलाई उस्तै थाहा रहेछ हौ। अब number of valid host -2 गर्नु पर्यो। फर्मुला कति छ? 2 to the power n। N भनेको के हो? अफ बिट हो। किन? होस्ट क्यालकुलेसन गर्दैछौँ कि छैनौँ हामीले? छौँ नि। हो, यो चाहिँ फर्मुला हो है।
अब 2 to the power n bit, n भनेको होस्ट कतिवटा छ? 1 2 3 4 5 6 7, सातवटा छ कि छैन? अबिट हो। त्यो 7 कहाँ राखेको छ हामीले? यहाँ राखेको छ। क्यालकुलेसन गर्दा कति भयो? यति भयो। एकैचोटि पो यति लेखेको छ है। ल 128 माइनस 2 कति हुन्छ? 126 हुन्छ। अब न्यू सबनेट मास्क निकाल्नु पर्यो। Number of network 1 number, 2 नम्बरमा यो फर्मुला राख्ने, अनबिट यति जान्नु पर्यो कि सबनेटिङमा त्यति जान्यो नि सबनेटिङ सकियो। 0 1 त आउँछ नि सुरुको, आउँछ नि, आउँछ आउँदैन कि बुझेन यो? कस्तो लजाएको यार, म त को मान्छे जस्तो पो लाग्यो, यस्तो लजाएको होइन। ल यति हुन्छ। अब थर्ड नम्बरमा न्यू सबनेट मास्क, त्यसमा यो कति हो? 255 255 255 लेख्ने। 1 बिट अन भनेको कति हुन्छ? 128 हुन्छ। त्यो सुरुको क्यालकुलेसनमा चाहिँ म भने पनि फर्किँदैन अब चाहिँ, किन हामीले गरिसकेका छौँ। 1 बिट अन भनेको 2 बिट अन भनेको सुरुमा पनि गऱ्यौँ, फेरि आज पनि गऱ्यौँ सबै। र गरेर भोलि सबैले ल्याउनुपर्छ भनेको थियो होइन। अस्ति होमवर्क नगर्ने चाहिँ बुवा मम्मीको नम्बर दिनुपर्छ भनेर भनेको छ। केटाहरू मुसु मुसु हाँसे सबैजना हेरेर, म त कल गर्छु नि सिधै लगाएर फेरि बोलाउँछु पो त सबैलाई। यति चाहिँ बुझ्नुहोस्, म ठ्याक्कै 25 सेकेन्ड बोलेँ भने यहाँ आउने बनाउँछु बिरामी भएको मान्छेलाई पनि, बुवा मम्मीलाई उहीँ घरैदेखि बोलाउँछु, टाढैदेखि। कुरा बुझ्नुभयो नि? ल अब हेर्नु है, यहाँ न्यू सबनेट मास्क कति भयो? 255 255 255। यो त यो यति त /24 25 भनेको कति? 1 बिट अन हो कि होइन? हो, 1 बिट अन भनेको 128 हो। यो 5 क्लासको स्टुडेन्टले हेरेर तपाईँलाई सिकाइदियो भने धेरै डर लाग्छ मलाई चाहिँ फेरि। ल अब अति नै भइसक्यो। ल जम्पिङ भ्याल्यु भनेको कति हो? ब्लक साइड म्याजिक नम्बर जे पनि भन्छौँ हामी, त्यो भनेको कसरी बुझ्नु पर्यो त? 256 माइनस यो आएको नयाँ जुन छ नि अनबिटको जुन क्यालकुलेसन छ कि छैन आउटपुट, त्यसलाई लगेर ठ्याक्कै राखिदिने। कुरा बुझ्यो? यहाँ मैले त फर्मुला त भनेको छु, कसरी लेखिदिएको यार खुसी त्यसरी नलेखौँ न। यता पहिले हेर्नु, रिभ्यू गरौँ। लेखेपछि यता बिर्सिन्छ क्या, अहिले फेरि लेख्न थाल्यो भने डिप्रेस हुन्छ क्या मन। ओहो मैले यता लेख्नतिर लागेँ बिर्सेँ भन्ने हुन्छ, फेरि हेर्दाखेरि पनि मैले लेखिनँ भन्ने हुन्छ। यो दुई चारवटा क्लास अलिक बानी चाहिँ बनाउनुपर्छ, म त्यो गर्छु तपाईँहरूलाई। अब लास्टमा के गर्नु पर्यो त? हामीले टेबल निकाल्नु पर्यो।
टेबल
कतिले जम्प गर्ने? यतिले। तर हामीसँग सुरुमा भएको रिफरेन्स के छ? क्वेसन यो माथि छ कि छैन?
1.0
यो यसलाई कपी गरेर स्वाटै लगेर पेस्ट गरिदिने। कपी पेस्ट त जिन्दगीमा आउँछ नि, सबभन्दा धेरै गरेको होइन? कम्प्युटरमा सबभन्दा जानेको के हो भन्दा कपी पेस्ट हो होइन?
Copy paste.
सबभन्दा चलाएको के हो? भिएलसी हो होइन? त्यस्तै हो। अब हेर्नुहोस्, यहाँ हामीले कपी पेस्ट चाहिँ राम्ररी गर्छौँ है, यो ठुलो काम गर्छ कपी पेस्टले। 1.0 राख्यौँ। अब कतिले जम्प गर्ने अर्को टेबल निकाल्नको लागि?
1.1
120। 0मा 128 जोड्दा कति हुन्छ?
128
आमा कति ट्यालेन्ट यार। फेरि गऱ्यो भने 256 इनभ्यालिड हुन्छ हो।
हुन्छ।
256बाट 1 घटाउँदा कति हुन्छ यता लास्टमा? 255। फेरि 0 1मै जाने हो जिन्दगी होइन? ल ठिक छ। ल 255 भएको भएन, 256बाट 1 घट्दा 255 हो, त्यहाँबाट 1 घट्यो भने 254 भयो हो। अब धेरै नघट्यो, यहाँ धेरैवटा आइपीहरू छ होइन। अब 128मा माथिको हेर्नु पर्यो, यहाँ त हामीले भरिसक्यौँ सेकेन्ड लाइनमा। अब फर्स्ट लाइनको लास्टमा भरियो, यहाँ छैन, भ्यालु हालेकै छैन। 128मा 1 कम गऱ्यो भने कति हुन्छ? त्यहाँभन्दा 1 कम गऱ्यो भने 126। अब यता त धेरै हुन्छ, 126 एड्रेस त एउटैमा हो कि होइन, भ्यालिड होस् ए त्यो भएर धेरै छ। अब 1.0 भन्दा 1 बढायो भने कति हुन्छ? 1.1 हो। 1.2, 1.3, 1.4 हुँदै हुँदै लेख्न मन लाग्यो भने लेख्दा हुन्छ है, प्र्याक्टिस गर्दाखेरि। 1 2 3 4 प्र्याक्टिस गरे जस्तै हो पनि लेख्दाखेरि। अब 128बाट 1 बढ्यो भने कति हुन्छ? 129 हुन्छ। 30, 31, 32, 33, 34 हुँदै हुँदै बढ्दै बढ्दै जान्छ कहाँसम्म? 256। यति चाहिँ के हुन्छ त?
Valid ID.
Valid होस् अथवा आइपी हुन्छ, अथवा भ्यालिड रेन्ज भने पनि हुन्छ, जे भने पनि भयो नि बुझेपछि होइन।
Valid valid.
कुरो बुझ्यो? बुझ्यो कि पुरै बुझ्यो? अब चाहिँ अब निक्लिँदैन, निक्लिँदैन।
त्यो न्यु सबनेट मास्क राखेको रिजन चाहिँ के हो सर?
ल बुझ्यो यस्तो छ। अब सुरुको /24 राख्यो भने त तपाईँलाई अफिसबाट कुटेर खेदाइहाल्छ नि, एउटै मात्रै नेटवर्क छ अनि दुईवटा बनाउनु भनेपछि त अब त्यो नयाँ सबनेट मार्क्स हाल्नु पऱ्यो परेन? क्यालकुलेसन नयाँ, टेबल नयाँ, सबनेट मार्क्स नयाँ होइन, गेटवे नि नयाँ हुनसक्छ यो नेटवर्कको लागि। हेर्नु त यसको लागि गेटवे यहाँ, यो सेकेन्ड नेटवर्कको लागि गेटवे कति हुन्छ?
माथि यो
यसमा 125 हुन्छ। अर्कोमा के हुन्छ गेटवे? यो हुन्छ फर्स्ट आइपी।
131।
तर लास्टको आइपी पनि गेटवे बनाएर राखे चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँको कुरा हो। उहाँ नै अगाडिकै आइपी गेटवे किन हुन्छ भनेर भन्दाखेरि केही रिजन छैन, मलाई मन लागेर हुन्छ होइन। फर्स्टको राख्यो भने इजी हुन्छ जसले पनि कन्फिगर गर्नलाई। र कतिले के भन्छ भने म राख्दिनँ, जसलाई पनि थाहा छ भन्छ कि, अनौठो राख्छु युनिक हुन्छ भनेर पनि भन्छ होइन। त्यो नेटवर्कभित्रको डिएचसिपी सर्भरमा जे राख्नुहुन्छ कन्फिगर त्यही हुन्छ। अथवा अब सर्भरको कुरा गर्दा अब डिएचसिपी सर्भरमा यो यो राख्ने भनेर बुझ्नु पऱ्यो। डिएचसिपी सर्भरै छैन भने सबै सिस्टममा गएर म्यानुअली हालेर यो सिस्टम यस्तो रातो बक्स भएको सिस्टम अथवा म्यानेजर बस्ने सिस्टममा यो आइपी छ भनेर लेख्नु पऱ्यो। हो, त्यो चाहिँ जङ्गली ऊको मान्छेले मात्रै गर्छ कि त्यस्तो काम चाहिँ। एउटामा आइपी हाल्यो, सिस्टम कुनै मान्छे मेन्टेनेन्स गर्नेले त्यो सिस्टम चेन्ज गर्दैन, लडाइँ हुन थाल्छ अफिसमा। मेरो सिस्टम भन्छ आइपी कन्फ्युज हुन्छ होइन, यो कुनाको सिस्टमले यो आइपी भनेर लेख्यो भने भएन नि, त्यसरी त्यो त म्यानेजमेन्ट भएन। हो, त्यही कन्फ्युज हुन्छ भनेर त डिएचसिपी सर्भर बनाएको हो कि होइन। त्यसरी अब म्यानुअली हाल्नुभयो भने त उता बाइन्डिङ गर्ने नि म्याकमा, टक्क गएर म्याकमा बाइन्डिङ गर्ने। अस्तिको हामीले गरेको थियौँ थिएनौँ कि अस्तिको बिर्सिन्छ हौ सबै, बिर्सिँदैन होला त्यसरी त।
म्याक बाइन्डिङ गरेको राउटर।
हो, त्यसरी म्याक बाइन्डिङ गर्ने भइहाल्यो त। ल अहिलेलाई यति नै, अहिलेको लागि चाहिँ। ल यसमा केही छ डाउट्सहरू? धेरै छ डाउट्स, किन भनौँ न अब यसैलाई नि अब अलिकति ग्याप गर्ने 5 मिनट, घाम ताप्ने होइन केटाहरू, फेरि हल्लिन थाल्छ बाहिर गएर, फेरि फर्केर आएर यो क्यालकुलेसनलाई दुईचोटि गर्ने, नहेरिकन, नआए नआओस्, नहेरिकन गर्ने, कहाँ बुझेन मलाई भन्ने, यसलाई रिफरेन्स राख्ने अनि गर्ने।
एकचोटि गर्नु पर्छ।
कुरा बुझ्यो? लु छुट्टी एकछिनको लागि।
यहाँ लिमिटेड भएछ, अर्को ऊ भयो होला त्यो आइपी हामीले उ गरेको।
अब लिमिटेड त अब कम्पनीमा काम गरेपछि त लिमिटेड भइहाल्यो।
यहाँ छ, यहाँ चाहिँ लिमिटेड।
ल ए अँ लिमिटेड भइसक्यो। ल ल ल हो
अघि हामी प्रोपर्टिजमा गऱ्यौँ नि त, त्यही भएर लिमिटेड आयो।